With Subhas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, भगवानको असीम कृपाले सत्सङ्ग लाभ हुन्छ। आज धेरै पछि एउटा अद्भुत सत्सङ्ग लाभ हामीलाई मिल्दैछ। भगवान असीम कृपामय हुनुहुन्छ। त्यही कृपाले आज स्वामी डाक्टर राजेश्वरानन्द सरस्वतीजी महाराजसँग चतुर्व्यूह मन्दिर नारायणहिटी मन्दिरमा भेट भएको छ। आउनुहोस्, महाराजजीलाई स्वागत गरौँ। महाराजजी, धेरै धेरै आभारी छु यो कार्यक्रममा बोल्नको लागि चाहिँ स्वीकार गरिदिनु भयो।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर अहिले चतुर्व्यूह नारायण मन्दिर, जसलाई चाहिँ हामी सामान्यतया नारायणहिटी मन्दिर भनेर पनि चिन्छौँ, नारायणहिटी राजदरबारको छेउमै रहेको पुरानो ऐतिहासिक मन्दिरमा बसेर हजुरसँग संवाद गरिरहेका छौँ। यो मन्दिरमा चाहिँ हजुर अहिले एकालले महन्त भएर या मठाधीश भएर या त्यो पदमा चाहिँ मन्दिर व्यवस्थापनले चाहिँ हजुरलाई अहिले यहाँ राखेको छ। अब हजुर सरस्वती परम्परामा दीक्षित हुनुहुन्छ, मतलब विद्याको सेवाको लागि भनेर सन्यासमा लाग्नुभएको व्यक्तित्व। मठमा बस्दा मैले कहीँ कहीँ सुनेको थिएँ, मठाधीश हुनु, महन्त हुनु भनेको चाहिँ साधनालाई बिगार्नु हो या चाहिँ आफ्नो साधनाको लागि बडा चाहिँ गाह्रो अवस्था हो, सकेसम्म चाहिँ पुजारी नबन्नु, महन्त नबन्नु पनि भनेर भन्दा रहेछन्। हजुर शिक्षासेवी हुनुहुन्छ, गुरुकुलमा लामो समय सेवा गर्नुभएको छ, गरिरहनुहुन्छ। कसरी यहाँ आउने यो चाहिँ अवस्था भयो? त्यसपछि बल्ल हामी चाहिँ दर्शनको कुरामा प्रवेश गरौँला। पहिला यो चाहिँ अलिकति बताइदिनु पऱ्यो महाराजजी।
धेरै सान्दर्भिक कुरा गर्नुभयो हजुरले। हामीहरू पनि स्वधर्म टिभीमा यसरी पहिला पनि जोडेका थियौँ र स्वधर्म टिभीमा एक प्रकारका हाम्रा भक्तहरू भइसक्नु भएको थियो। उहाँहरूसित पनि यो संवाद नभएको धेरै लामो समय भएको जस्तो मलाई पनि लागिरहेको थियो। स्वधर्म टिभीलाई नियमित श्रवण गर्ने श्रोताहरूसित एउटा आत्मीयता जोडेको हुनाले न्यास्रो लागेको जस्तो भइरहेको थियो।
बिल्कुल।
कुन बहानाले कसरी हामी फेरि जोडौँला भनेर हामी दुइटैमा भुटभुटी थियो। सुभाषजी पनि लागिराख्नु भएको थियो, मैले पनि कसरी हुन्छ होला भनेर लागिरहेको थिएँ। यहाँले आज अत्यन्तै एउटा सान्दर्भिक प्रश्न गर्नुभएको छ। म विशेष गरेर शिक्षालाई नै सर्वोच्च बनाउनु पर्दछ। बाबुहरूमा हाम्रो नैतिक परम्परा अनुरूप माटोलाई आमालाई प्रेम गर्न सक्ने शिक्षा दिनुपर्दछ। हाम्रा पुर्खाहरूले जो शिक्षा दीक्षा हामीहरूलाई दिनुभयो, यो शास्त्र भनेको सुभाषजी कोही बाहिरको मान्छेले लेखेको होइन कि हाम्रै पुर्खाहरूले, कसैलाई हामीले अत्रि भन्यौँ, कसैलाई हामीले भरद्वाज भन्यौँ, हाम्रा ऋषिहरूले साधना गरिरहँदा मेरा सन्ततिलाई उपयोगी हुन्छ यो शिक्षा भनेर आफ्नो साधनाबाट अनुभूत जो भावहरू छ त्यसलाई चाहिँ कापीमा उतार दिनुभएको, जसलाई हामीले शास्त्र भन्दछौँ। यो शास्त्र नपढ्ने हो भने हामी ऋषि ऋणबाट कहिले पनि उऋण हुन सक्दैनौँ। उनीहरूले आफ्नो साधना बिगारी बिगारी आफ्ना पुर्खालाई काम लाग्छ भनेर त्यस्ता अमूल्य सूत्रहरू हामीलाई लेखेर दिनुभएको छ। तसर्थ जसरी हामी पितृ ऋण मुक्त गर्नको लागि सन्ततिहरूको सेवा शुश्रूषा गरिरहेकै हुन्छौँ, जसरी हामी देवऋणबाट उऋण हुनको लागि बस्नको लागि देवपूजनहरू गरिरहेका हुन्छौँ, तर नेपाली समाजमा अहिले ऋषि ऋणबाट बच्नको लागि त्यति धेरै प्रयास गरेको देखिँदैन। तसर्थ यो सन्देश गाउँ गाउँमा पुर्याउनु पर्दछ, सबै ऋषि ऋणबाट मुक्त हुनुपर्दछ। हाम्रो हिस्सामा भएको वेद वेदाङ्ग हामीले चाहिँ पढ्नु पर्दछ। किन भन्दाखेरि वेद एउटै थियो, पहिला चतुर्वेदी हुन्थे, मैले पूर्व पूर्व इन्टरभ्यूमा यो कुरा राखिरहेको छु। सकेनन् त्यसपछि त्रिवेदी मतलब तिनवटा वेद पढ्न थाले, सकेनन् त्यसपछि दुई वेदी हुन थाले, दुईवटा वेद पढ्न थाले, त्यसपछि पनि राम्रो एउटा वेद पढ्न थाले जसलाई सुवेदी भन्दछन्। यसरी एउटा वेद पनि पढ्न सक्दैनन् भनेर भगवान् वेदव्यासजीले दमौलीको गुफामा बसेर, व्यास गुफा भन्ने प्रसिद्ध छ, त्यहाँ बसेर उहाँले विशेष गरेर वेदलाई 1180 शाखामा विभक्त गरिदिनु भयो। गरिसकेपछि हामीलाई चाहिँ त्यहाँ मध्येको एउटा भाग जिम्मा लाउनु भएको छ, हे यतापट्टिका ब्राह्मण हो, तिमीहरूले यो भागको सुरक्षा गर्नुपर्छ है, दक्षिणका ब्राह्मणलाई कृष्ण यजुर्वेद, कसैलाई सामवेद, कसैलाई ऋग्वेदको मतलब भागको एक एक भागको विभाग लगाउनु भएको छ। त्यसै मध्येमा हामीलाई चाहिँ हामी सबै दर्शकहरूले पनि कुरा जान्नुपर्दछ, त्यही भएर यो कुरा मैले उठाइहालेँ। हामीलाई शुक्ल यजुर्वेदको माध्यम दिने शाखा जिम्मामा परेको छ सुभाष।
हो।
त्यो वेदको रक्षा गर्नु हाम्रो दायित्व। उनीहरू कृष्ण वेद यजुर्वेदको रक्षा गर्नलाई, कोही सामवेदको रक्षा गर्नलाई, कोही ऋग्वेदको रक्षा गर्नलाई लागिरहेका छन्।
सामवेद।
हामीहरूको जिम्मामा परेको धेरै ठुलो वेद पनि छैन, लगभग 4000 मन्त्रको हाराहारीमा छ होला। त्यसको चाहिँ हामीले अनुष्ठान गर्नुपर्दछ, पढ्नुपर्दछ, बाबुहरूलाई पढाउनु पर्दछ भनेर हामीले गुरुकुल खोल्यौँ। हाम्रा गुरुदेवहरूले गुरुकुल खोल्नुभयो, त्यसमा म पनि सहभागी बनेर गुरुकुलमा शिक्षा दीक्षा दिनुपर्दछ भनेर लागि पऱ्यौँ। अब गुरुकुलको शिक्षा कस्तो भयो, पहिला हामीले त वेद मात्रै पढ्यौँ सुभाषजी, त्यही भएर व्यक्तिहरूले अब आधुनिक हुन पाएनन्, अङ्ग्रेजी जानेनन्, होइन विज्ञान जानेनन्, सोसल जानेनन्, नजानेपछि अलिकति समाजसित काटिएका भए ती व्यक्तिहरू समाजसित जोडेका पनि हुन्, वेद पनि पढुन् भन्नुको लागि हामीले यस्तो पाठ्यक्रम तयार गरेका छौँ नेपाल सरकारसित लडाइँ गरेर, जसमा हामी अङ्ग्रेजी पनि पढाउँछौँ, सोसल पनि पढाउँछौँ, नेपाली पनि पढाउँछौँ, होइन म्याथ पनि पढाउँछौँ। तपाईँको अब यता हाम्रा वेद, वेदाङ्ग, कर्मकाण्ड होइन इत्यादि जन्मेदेखि मर्दा दिनसम्म विधि विधानसित किन गर्नुपर्छ, कसरी कर्मकाण्ड गर्नुपर्छ यो पनि पढाउँछौँ, भाषा साहित्य पनि पढाउँछौँ, हाम्रो दर्शन पनि पढाउँछौँ। यसरी हामीले एउटा मिलेको व्यवस्थित, यो व्यवस्थित शिक्षा नीतिलाई, यो पाठ्यक्रमलाई विशेष गरेर भारतले पनि अपनाउन खोजिरहेको छ कि अहिले उसले पनि सकिरहेको छैन, उसले पनि आइडिया पाएको छैन। यो नेपाल भूमिमा बसेर साधना गरिरहेका हाम्रा गुरुदेवहरूलाई यो ऊर्जा र शक्ति मिलेर उहाँले मिक्स भनौँ न जसलाई, आधुनिकता पनि छ यसमा र प्राचीनता पनि छ यसमा। हाम्रा पढेका बाबुहरू हजुरले देख्नुभयो भने पका भन्ने भने राम्रो भोजन पकाएर दिन्छ, एउटा गृहिणीले भन्दा पनि राम्रो भोजन बनाएर दिन्छ, कविता लेख भने नि सक्छ, संस्कृतमा बोल भने नि बोल्छ, इङ्ग्लिसमा कुरा गर भने नि गर्छ, सामाजिक पनि छ, सबै चिजमा पर्फेक्ट बनाएर हामीले समाजलाई दिनुपर्दछ भनेर यसरी होमिरहेको बेलामा, त्यो बेलामा ब्रह्मचर्य रहेर, मतलब म विवाह गर्दिनँ, जसरी भीष्मजीले म विवाह गर्दिनँ होमिन्छु भनेर लाग्नुभयो, धेरै व्यक्तिहरू लाग्छन्, म सानो परिवार होइन, म ठुलो परिवारलाई बनाउँछु भनेर।
हो।
हाम्रो संस्कृतमा एउटा भनाइ छ कि त्यजेत एकम कुलस्यार्थे, तपाईँ कुल पुरा बनाउन चाहनुहुन्छ नि मेरो छोरो हो भन्न छोड्नुपर्छ कि मेरो छोरो भनेर छोरोमा आसक्त हुनुभयो, मेरो परिवार हो भने परिवारमा आसक्त हुनुभयो, त्यो कुल पुरा रक्षा गर्न सक्नुहुन्न। त्यजेत एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत, यदि तपाईँ पुरै गाउँलाई बनाउन चाहनुहुन्छ भने कुलभन्दा नि माथि निक्लिनु पर्दछ हो।
ठिक।
कुलम जनपदस्यार्थे, यदि जनपदमा त जिल्लालाई नै तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले कुललाई पनि त्याग्न सक्नुपर्ने हुन्छ, गाउँलाई पनि त्याग्न सक्नुपर्ने हुन्छ, मेरो गाउँ भनेर छोड्न सक्नुपर्छ। आत्मार्थे पृथ्वीम त्यजेत, संस्कृत मतलब शिक्षा दिनको लागि, आफूलाई जान्नको लागि सम्पूर्ण चिजलाई त्याग्नु पर्दछ भनेर त्यागेर हिँड्ने लागेका व्यक्तिहरूलाई पनि आजभोलिका व्यक्तिहरूले यो काम नगरेको हुनाले, वेद रक्षाको लागि उनीहरू कटिबद्ध नभएको हुनाले हामीले त्यो वीणा उठाएर, यद्यपि हामी महात्माको त काम होइन कि होइन, हामी त जङ्गलमा बसेर भजन गर्ने भनेर निक्लिएको नि, हामीले घर परिवार छोडेको त साधना गर्नको लागि हो नि।
होइन वास्तवमा। बिल्कुल।
हामी यसरी हजुरले प्रश्न उठाउनु हो भने मठ चलाउनको लागि त होइन नि हामीले। तर यस्तो स्थिति आउँदो, निवृत्त मार्गमा हिँड्न खोजेका नि हामी त, तर यस्तो परिस्थिति आउँदो रहेछ, आफ्नै अगाडि मठ मन्दिर वेद धराशयी भएको देख्न सकिँदो रहेनछ।
पूर्ण रूपमा निवृत्त मार्ग हो।
ठिकै छ, समाजको सेवाको लागि हो र यो प्रवृत्तिपरक सन्यासीहरूले गर्ने काम पनि हो भनेर मैले मठको जिम्मा लिएको छु। यसरी शिक्षा दीक्षामा हिँडिरहेको, बनारसमा र देवघाटमा विशेष गरेर बाबुहरूलाई पढाइरहेको व्यक्ति अब सन्यास त भएँ कुनै दिन म, किनकि यो जवानीमा नै साधना गर्नुपर्दछ। व्यक्तिहरूले बुढो भएपछि सन्यास लिने हो भन्दछन्, तर म त सानैदेखि त घर छुटिहाल्यो, घरतिर त्यति वास्ता छैन। ब्रह्मचर्य जीवन मैले एउटा राम्रोसित निर्वहन गरिसकेँ, गरेपछि अब सन्यास बन्नुपर्दछ भनेर र गुरु महाराजले पनि मलाई परीक्षा लिएर तिमी सन्यास हुन लायक छौ, ल लिन चाहन्छौ भने लिय भनेर चाहिँ उहाँले आज्ञा दिएपछि म सन्यास्त भइसकेपछि विचरण गर्नुपर्दछ, पारिव्राज्य यात्रामा रहनुपर्दछ, गाउँ गाउँ घुम्नुपर्दछ। सुभाषजी पहिलोचोटि हामी भेटिँदाखेरि म सेतो कपडामा थिएँ, हो, नवराज ब्रह्मचारी मेरो नाम थियो, अनि बुटवलमा भेट भएको थियो।
हो, नवराज ब्रह्मचारी हजुरको नाम थियो। बुटवलमा हाम्रो भेट भएको थियो।
म सेतो कपडामा थिएँ। सेतो कपडा भनेको के हो भने सुभाषजी विशेष गरेर त्यहाँ दाग नलागोस् भनेर म एकदम बस्नुपर्ने हुन्छ कि सेतो कपडा लागेको मान्छे एकदम बस्नुपर्ने हुन्छ।
बस्नुपर्छ।
म पनि जीवनमा, मेरो जीवनमा कुनै पनि चारित्रिक दाग नलागोस् भनेर खुब बस्दथेँ। म कहीँ पनि जान्थिनँ, म आश्रम छोडेर बाहिर निक्लिँदै निक्लिँदैन।
थिएन। कहीँ प्रवचनको लागि जानु पर्यो भने 4-5 जना ब्रह्मचारीहरूलाई साथमा लिएर हिँड्नुपर्ने हुन्थ्यो, म एक्लै हिँड्न पाउँथिनँ। एकदम बसाइ पनि मेरो कस्तो हुन्थ्यो भने महात्माहरूको बिचमा हुन्थ्यो, हलमा बसाइ हुन्थ्यो एउटा चिन्तन गर्दाखेरि। त्यसरी म बसिरहेको थिएँ। ब्रह्मचर्य मैले राम्रोसित निभाएँ। अब यो कसाय वस्त्र भनेको हामीले माटो लगाएका कि कसाय भने कुनै रङसँग होइन, एउटा गेरु कपडा माटो पाइन्छ सुभाषजी, त्यसलाई चाहिँ सरप झैँ उ गर्ने, अनि त्यसमा अब आफै माटो लगाएपछि अब कसले माटो लगाउँछ र यहाँ सकियो नि, अब किचड कहाँबाट लाग्छ र यहाँ फोहोर कहाँबाट लाग्छ र भन्ने पनि एउटा भाव हो। यसको धेरै भाव छन्, तिनीमध्येमा एउटा भाव पनि हो। अब संसारले मलाई के पो गर्न सक्छ र म संसारमा अब विचरण गर्छु भनेर निक्लिरहेको बेला, हिँडिरहेको बेलामा हो मलाई यो क्षेत्र आएको थिएँ। म वास्तवमा साधनाको लागि आएको, लुकेर बस्नको लागि आएको, तर यो क्षेत्रको महिमा, यो क्षेत्रको अहिले जो धरोहर थियो अहिले खण्डहर बन्दै गरेको देखेपछि मेरो भित्रैबाट मन रोयो सुभाष। पहिलोचोटि यत्रो भारत नेपाल घुमेको मान्छे यस्तो पुण्यतम भूमि, यत्रो साधनाको भूमि, हामी धेरै महात्माहरू आएका थियौँ। उहाँहरूले मलाई भन्नुभयो, स्वामीजी हजुर बस्नुहोस्, हजुरले यहाँ बसेर साधना गर्नुभयो भने हजुरको साधना निष्फल हुन्न भनेर उहाँहरूले पनि अनुभव गर्नुभयो। हामी अहिले जो हामीले रुद्राक्षको बुटो देख्यौँ नि, हजुरलाई पनि त्यो ठाउँ अत्यन्त मन परेको थियो।
हजुर। हो हो
म जति व्यक्तिलाई लान्छु त्यो ठाउँ एकदमै मनपर्छ कि।
हो
हामी पनि जो केशवानन्द स्वामीजी आउनुभएको थियो, निगमानन्द स्वामीजी आउनुभएको थियो, ध्रुव गुरुजी आउनुभएको थियो, यस्ता धेरै महात्माहरू आएका थियौँ, त्यही ठाउँमा बसेका थियौँ जुन ठाउँमा हामीले संवाद गरेका थियौँ।
हो। हजुर हजुर।
हजुरलाई अत्यन्त मन परेको ठाउँ थियो। त्यही ठाउँमा हामी बसेर एकछिन साधना गऱ्यौँ, ध्यान लगाउँदाखेरि हामीलाई लाग्यो यो ऊर्जावान क्षेत्र हो, यसलाई यसै छोड्नु हुँदैन भनेर। अब कसलाई भन्ने त नि, गृहस्थलाई भन्ने भने ऊ आफ्नै काममा व्यस्त छ, छोरा नाति पढाउनु छ भनेको छ, उसलाई के अरे आधुनिकतासित हुर्किनु छ। अब यो प्राचीन मन्दिर कसले हेरिदिने? नयाँ मन्दिर बनाउनलाई उत्साहित छ, ठुलो मन्दिर बनाउनलाई उत्साहित छ। इन्डियाबाट आएका महात्माहरू देख्यो भने उसले सर्वस्व लुटाउन तयार छ हो। रामदेव बाबा अथवा ठुला ठुला सन्तहरू छन्, उनीहरू हामीलाई देखेर भन्ने गर्छन् नेपालका जस्ता दाता भए त मैले के के बनाउँथेँ भन्छन्। तर हाम्रो स्थिति के छ भने उनी नेपाली सन्तहरूलाई दिन तयार छैनन्। नेपालका मठ मन्दिर यति दुःख पाइरहेका छन्। मैले देवघाटमा गुरुकुल सञ्चालन हामीले गरिरहँदा अब के खुवाएर कसरी कुन व्यवस्थामा कस्तो दयनीय स्थितिमा हामीले चलाइरहेका छौँ, यो मैले पूर्व इन्टरभ्यूमा पनि हजुरहरूलाई बताएको थिएँ। त्यही इन्टरभ्यू सुनेर अहिले पनि धेरै भक्तहरू जुड्नु भएको छ मसित।
हो त नि।
स्वामीजी हजुरले त्यो इन्टरभ्यूमा भनेका कुराहरू मेरो हृदय छोएको छ, पत्रम पुष्पम जति काम लाग्छ बाबुहरूलाई प्रयोग गरिदिनु होला भनेर अहिले पनि उहाँहरू मैले त्यहाँ नम्बर पनि दिएको थिएँ, त्यो नम्बरद्वारा जुड्नु भएको छ र कैयौँले मलाई सेवा गर्ने मबाट आफ्नो सेवा गराउने चाहिँ मौका पाउनु भएको छ। त्यही भएको हुनाले मन्दिरमा आइरहँदा मलाई अप्ठ्यारो लाग्यो र अनि म यहाँ बस्छु भन्ने निर्णय गरेँ। गरेपछि गुठी संस्थानले भन्यो हामी केही दिन सक्दैनौँ स्वामीजी, गुठी संस्थानलाई अहिले सरकार कमजोर बनाउन खोजिरहेको बेलामा हामी केही दिन सक्दैनौँ, हजुरलाई बरु यहाँ महन्त पद छैन, पीठाधीश पद छैन, हजुरलाई काम गर्न सजिलो होस् भन्नको लागि बरु पीठाधीश पद सृजित गर्छौँ, नयाँ बनाउँछौँ हो र हजुरलाई दिन्छौँ, हजुरले मन्दिर हेरिदिनु पर्यो भनेर उहाँले आग्रह गरिरहँदा म यहाँ आएर बसेको छु। सुभाषजी हजुरले प्रश्न उठाउनुभयो मठको चिन्ता लिनु हुँदैन भनेर, तर मठको चिन्ता आफ्नो लागि चाहिँ लिनु हुँदैन। समाज जब जब मठ विहीन हुन थाल्दछ, समाजले हेर्न छोड्दछ, अनि हाम्रो दायित्व मठ मन्दिरको सुरक्षा गर्नु। तसर्थ म यहाँ आएर यसरी व्यवस्थित भएको छु। यो मन्दिरको महिमा पनि अनन्त छ, अपार छ। हजुरहरूले सामाजिक सञ्जालबाट पनि टाढा राखिएको छ मन्दिरलाई। पहिला यहाँ धेरै व्यक्तिहरू आउन पनि पाएनन्, आएका व्यक्तिहरू हत्याकाण्ड भइसकेपछि फर्केर आएनन्, खल्लो लाग्छ भनेर। उनीहरूसित यो इतिहास मरिरहेको छ, उनीहरू इतिहास बिलाइरहेको छ होइन।
बिचमा मन्दिर बन्द नै गरिएको थियो र भक्तहरूको लागि?
बन्द भनेर बन्द चाहिँ कहिले पनि गरिएन सुभाषजी, तर कस्तो व्यवस्था मिलाइएको थियो भने मान्छे नआइदिए हुन्थ्यो भन्ने राजाहरूको चाहिँ चाहना थियो।
सकेसम्म मान्छे नआउने, नछेर्ने माहौल जस्तो।
म मन्दिरको बारेमा अलिकति हजुरलाई इतिहास बताउन चाहन्छु।
हजुर।
नेपालका जति पनि राजा भए, लिच्छवीकालका राजा भए, तिनीहरूले पनि यही मन्दिरको उपासना गरेर यहीँबाट शक्ति र ऊर्जा प्राप्त गरेर देश सञ्चालन गरेका हुन्।
ए
त्यो भने अनि मल्लकाल आयो होइन, राणाकाल आयो, शाहकाल आयो, सबै राजाहरूले यिनै मन्दिर, जो चतुर्व्यूह नारायण मन्दिर हामी जहाँ बसेका छौँ, जुन सेरोफेरोमा छौँ, यिनै मन्दिरको उपासना र शक्ति प्राप्त गरेर
हो हो। चतुर्व्यूह भनेको चाहिँ चारवटा व्यूह स्वरूप हो।
स्वरूपमा। हजुर हो, म त्यसको बारेमा नै आउँछु एकैछिनमा। अनि यही मन्दिरको उपासना गरेर सबैले देश सञ्चालन गरेका हुन्, किनकि हामीले राजालाई नारायणको रूपमा पूजा गर्ने हाम्रो प्रचलन छ नि।
बिल्कुल।
अनि उनी नारायणले चाहिँ वास्तवमा म होइन तिमी हौ है भनेर चाहिँ त्यो भारा जनताले दिएको, श्रद्धालु भक्तहरूले दिएको जो अभिभारा छ नि, नारायणपन छ नि, म वास्तवमा नारायण, म त निमित्त मात्रै हुँ, हे नारायण हजुर हो है नारायण भनेर यहाँ बिसाउने ठाउँ हो कि। र नारायणकोलाई मनाएर अनि यहाँबाट चाहिँ शक्ति र लिएर जाने। पृथ्वीनारायण राजाहरू मल्लकालका पहिलाका राजाहरू पूर्णिमाको, एकादशीको, पर्वको दिनमा मात्रै आउनुभयो।
ए
किनकि पहिला त हनुमान ढोकामा हाम्रो राजधानी थियो अथवा राजदरबार थियो होइन।
राजदरबार थियो।
त्यसपछि महेन्द्र राजा अत्यन्त धार्मिक व्यक्ति हो। पृथ्वीनारायण पछि हामी महेन्द्रकै नाम लिन रुचाउँछौँ राजाहरूमा पनि होइन।
बिल्कुल।
उहाँहरूको एकदम दूरदृष्टि र धार्मिक पन्था पनि धेरै भएको हुनाले उहाँले भन्नुभयो कि सधैँ हामी मन्दिर, कहिलेकाहीँ मन्दिर जाने होइन, सधैँ जानुपर्छ। मन्दिर भनेको त ध्यान लगाउने ठाउँ हो, पूजा गर्ने ठाउँ हो, त सधैँ जाने ठाउँ हो नि, कहिलेकाहीँ कहाँ जाने हो र दिन हेरेर जाने होइन, सधैँ जानुपर्छ भनेर उहाँले नारायण हिटी त्यो हनुमान ढोकाबाट यहाँ नारायण हिटी दरबार बनाउनु भयो कि। यही मन्दिरको लोभमा हो सुभाष, जुन मन्दिर हामी देखिरहेका छौँ, जुन मन्दिरको नजिकमा बसेका छौँ, यही लागि नै राजदरबार बनाइयो।
ए हो, मन्दिरको नजिक बस्नको लागि दरबार बनाइयो।
र यही नारायणको नाममा नारायण र यहाँ नजिकै हिटी भनेको ढुङ्गे धारा पनि छ, यी दुईटाको मिक्स गरेर चाहिँ नारायण हिटी दरबार बनाएर एउटा स्पेसल ढोका छ, राजाहरू आउने हजुरले पनि देख्नुभयो, पश्चिमतिर ढोका छ।
ढुङ्गेधारा छ। हो, पश्चिममा, मन्दिरको पश्चिममा। हजुर।
त्यो राजाको त्यसको चाबी उहाँले आफै राख्नुहुन्छ, जतिखेर चाहे उतिखेर घुसेर आउनुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ, ध्यान लगाउनुहुन्छ। यहाँ हामीसित एउटा वैदिक र तान्त्रिक विधिले हुर्काइएको वृक्ष पनि छ, जसलाई बट, पिपर, शमीको संयुक्त वृक्ष छ हो। त्यो मुनि बसेर साधना गर्नु भन्ने शास्त्रीय ऊ छ, विधि छ।
ओ
त्यही भएको हुनाले त्यही मुनि बसेर उहाँहरूले ध्यान लगाउने हो। महेन्द्र राजा, वीरेन्द्र राजा आदि जो तिन राजाहरू छन्, तिनी बुट्टा मुनि बसेर ध्यान लगाउने। यता हामीले रुद्राक्ष वृक्ष देख्यौँ, त्यो मुनि बसेर पूजापाठ गर्ने। यता नजिकै हामीले रुद्राक्ष बुटो नजिकै हामीले चाहिँ सरस्वतीको रूपमा उपासना गर्छौँ, कसैले त्रिपुरा सुन्दरीको रूपमा उपासना गर्छन् होइन, त्यहाँ बसेर उपासना गर्ने राजाहरूको यो प्रचलन थियो। अब चतुर्व्यूहको बारेमा हजुरले सोध्नुभयो। चतुर्व्यूह भनेको के हो भने म अलिकति लामो भए पनि शास्त्रीय हिसाबले व्याख्या गर्दै आउँछु।
प्लिज। हुन्छ हुन्छ।
भगवान नारायण हमेसा चार रूपले विभक्त भएर आउनुहुन्छ। सत्ययुगमा सनन्दन, सनातन, सनतकुमार होइन इत्यादि चार प्रकारले आउनुभयो। त्रेतामा राम, लक्ष्मण, भरत, शत्रुघ्न भनेर आउनुभयो। द्वापरमा कृष्ण, बलराम, प्रद्युम्न, अनिरुद्ध भनेर आउनुभयो।
बलराम।
कलिकालमा होइन ईशङ्कु, विशङ्कु, शेष र चागु नारायण भनेर आउनुभयो। चार नारायणको काठमाडौँ खुब प्रसिद्धि छ कि।
हो।
अनि एउटै स्वरूप हो, चार ठाउँमा बस्नुभएको छ, एकै दिन दर्शन गर्नुपर्छ भन्ने काठमाडौँको प्रचलन थियो कि, बुझ्नुभयो। किनकि चारवटा नारायणको दर्शन गरेपछि बल्ल तपाईँले नारायणको पुरा दर्शन गर्नुभयो कि।
ठिक ठिक,
एउटा मात्रै कृष्णको मात्रै दर्शन गर्नुभयो भने अलिकति गर्नुभयो, एक भागको मात्रै गर्नुभयो।
बिल्कुल।
बलरामसहित कृष्णको गर्नुभयो भने दुई भागको गर्नुभयो होइन, अनिरुद्धसित गर्नुभयो भने तीन भागको गर्नुभयो, अनि प्रद्युम्नसितै गर्नुभयो भने चार भागको गर्नुभयो। त्यस्तै प्रकारले ईशङ्कुको मात्रै गर्नु भने एक भागको गर्नुभयो, विशङ्कुको मात्रै गर्नुभयो भने एक भागको गर्नुभयो, चागुको मात्रै गर्नुभयो भने एक भागको गर्नुभयो, शेषको मात्रै गर्नुभयो एक भागको गर्नुभयो। त्यही भएर एकै दिनमा के गर्नुपर्छ, चारवटै नारायणको दर्शन गर्ने प्रचलन काठमाडौँमा रहिआएको छ। अहिले पनि बोलीको भाषामा चार नारायण गरेको जस्तो थकाइ लागेको छ भन्छन् कि नेपाल काठमाडौँको भाषामा।
चारवटा नारायणको मन्दिर त चार ठाउँमा छ, हिँडेर जानु पर्थ्यो।
हिँडेर जानु पर्यो होइन। कोही थकाइ लाग्यो भने काठमाडौँले के, काठमाडौँको भाषामा के भन्छन्, चार नारायण गरेको जस्तो थकाइ लागेको भने एकदमै थकाइ लागेको छ भनेर।
हो।
त्यो प्रचलन अनुसार अब सत्ययुगका सनत कुमार आदिको दर्शन गर्न त सकिँदैन हामीले होइन, त्रेतायुगका राम लक्ष्मण भरत शत्रुघ्नको त दर्शन गर्न सकिँदैन हामीले, द्वापरका हामीले कृष्ण बलराम आदिको दर्शन गर्न सकिँदैन। कलिका यी चारवटा जो नारायण हुनुहुन्छ यी नारायणको दर्शन गर्नुपर्छ र पुरा नारायणको पूर्ण रूपले नारायणको दर्शन गर्नुपर्छ भनेर एउटा राजा दुकुरिरहेका थिए। वृद्धावस्था थियो, थाके, पानी पर्यो, खोला तर्न पर्ने, अप्ठ्यारोमा परे, चित्कार गर्दै रुँदै होइन एकदम कसरी पुरा गर्ने होला, अब दिन ढल्न थालिसक्यो भनेर हम्फाल्दै थिए। तब तक यिनै नारायणले, चतुर्व्यूह नारायण, यिनै जो हामी छौँ जुन भन्दै, यिनै नारायणले भन्नुभयो, ए राजन यसरी नदुकुर, म यहाँ आएर बसेको छु चतुर्व्यूह नारायण भनेर।
हजुर।
ईशङ्कु पनि म हुँ, विशङ्कु पनि म हुँ, शेष पनि म हुँ, सागु नारायण पनि म हुँ है। चारवटा रूपमा म यहाँ चतुर्व्यूह भनेर बसेको छु, त्यही भएर यहाँ आएर दर्शन गर भनेर उहाँले अराएपछि ती राजा दुकुर्न छोडेर अनि सधैँ यहाँ आउन थाले।
ओहो।
त्यसपछि यहाँ राजा आउने प्रचलन बढिराख्यो भन्नु, चारै नारायण दर्शन गर्नको लागि भनेर यहाँ अहिले पनि भक्तहरू
भनेपछि चार नारायण दर्शन गर्न नसके पनि यहाँको दर्शन गर्दा चार नारायण गरे सरह भयो।
गरेपछि चार नारायण भयो। हजुर, त्यही भएको हुनाले पनि चतुर्व्यूह नारायणमा चार स्वरूप बनेर। अर्को कुरा, राजा महाराजाले उपासना गर्ने भने युद्धका देवता हुन् कि, युद्धमा जित्नका लागि हो, युद्ध शक्ति आर्जन गर्नको लागि हो।
युद्धमा जित्नको लागि शक्ति आर्जन गर्न।
अनि यो चतुर्व्यूह स्वरूप भनेको कस्तो रहेछ भने यो युद्धका देवता पनि मानिन्छन् कि, चारैतिर हेरेको हुनु पर्यो नि युद्धमा त, सजग हुनु पर्यो नि, चारैतिर हेरेको नारायण चाहियो कि उनीहरूलाई।
सजग हुनु पर्यो।
त्यही भएको हुनाले पनि यी राजा महाराजहरूले चतुर्व्यूह रूपले चाहिँ उहाँहरूको पूजा गर्ने पनि देख्ने हो।
ए अगाडि पनि देख्ने पछाडि पनि देख्ने, सबैतिर देख्ने।
हो सत्य। अनि यहाँ हजुरले वाहनको हिसाबले पनि चिन्तन गर्नुहोस्, अगाडि फेसमा गरुडजी हुनुहुन्छ भने त्यो वासुदेवको स्वरूप हो कि नारायणको स्वरूप हो।
गरुडजी हुनुहुन्छ। हो।
अर्को फेसमा चाहिँ तपाईँको चाहिँ हनुमानजी हुनुहुन्छ, त्यो रामको स्वरूप हो कि। त्यसको उतापट्टिको फेसमा चाहिँ तपाईँको भक्त भक्तिहरू छन्, गोप गोपिनीहरू छन्, त्यो चाहिँ कृष्णको स्वरूप हो क्या।
ओहो।
यतापट्टिको फेसमा चाहिँ जाइको फुल लगाइएको छ, अहिले कल्की अवतार भएको छैन नि, खाली छ नि त, त्यही भएको हुनाले एउटा जाइको फुल लगाइएको छ हो, त्यो चाहिँ कल्की अवतार, सत्य त्रेता द्वापर कली हो, नारायण राम कृष्ण र कल्की, यसरी पनि यसको साधना गर्ने गरिन्छ।
ए
र विशेष गरेर नारायणको मन्दिरमा तपाईँको गणेशको मन्दिर देखिँदैन होइन, भगवान् शङ्कर देखिनु हुँदैन, तर यहाँ चाहिँ पाञ्चायन देव भन्छौँ नि हामी, पाञ्चायन देवको रूपमा चाहिँ पूजा गर्छौँ।
वाह। हो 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 हो।
बिच भागमा चाहिँ सुभाषजी हामी भगवतीको उपासना गर्छौँ, जसरी पशुपतिनाथमा गरिन्छ। अर्को पनि के बताइदिउँ हजुरलाई, पहिला यहाँ पूजा भएर मात्रै पशुपतिको पूजा हुन्थ्यो कि पहिलाका नियमअनुसार। यहाँको पूजा भयो भन्ने जानकारी लिएर मात्रै अथवा यहाँको समय सेड्युल मिलाएर मात्रै यहाँकोबाट प्रसाद फुल लिएर गएर मात्रै पशुपतिको ढोका खोल्ने प्रचलन थियो पहिला हो।
ए हो।
भनेपछि जसरी पशुपतिमा चाहिँ भगवान् शङ्कर शिवलिङ्ग आकारमा हुनुहुन्छ, चारतिर फर्केर बस्नुभएको छ अथवा पाँचतिर फर्केर बस्नुभएको छ, र उहाँको यो शिरो भागमा चाहिँ श्रीयन्त्र बनाएर भगवतीको पूजा गरिन्छ भगवान् शङ्कर शिवलिङ्गमा के, बुझ्नुभयो। यस्तो हुन्छ सुभाषजी, भगवान् शङ्करको चाहिँ दुईटा रूप छ क्या, एउटालाई लिङ्ग रूप भन्छौँ हामी, एउटालाई चाहिँ मूर्ति रूप भन्छौँ होइन हो।
हजुर।
भुक्ति दिनलाई नि मुक्ति दिनलाई नि भगवान् दुईटा रूप बनेर बस्नुभएको छ हो। अरू बेलामा जो भगवान्को स्वरूप छ नि मूर्ति रूपमा हुनुहुन्छ, त्यो बेला भगवती काखा बस्नुहुन्छ कि होइन, काखा उमामय स्वरूपमा हो, मूर्ति रूपमा भनेको काखा बस्नुहुन्छ।
उमा महेश्वर स्वरूप पनि देखिन्छ नि त। हो हो हो।
लिङ्ग रूप भनेको के हो भने भगवान् शङ्करले ध्यान गरेको स्वरूप हो क्या। यसो गरेर ध्यान गर्नुमा ठ्याक्कै लिङ्ग जस्तै भन्छ कि यो कटी तलको भाग चाहिँ के हो तपाईँको वेदी भाग हो, यो माथिल्लो भाग चाहिँ के हो तपाईँको ध्यान गरेको स्वरूप हो क्या। शङ्करको ध्यानस्थ मुद्रालाई लिङ्ग स्वरूप मानिन्छ। त्यो बेलामा ध्यान गर्दै गर्दाखेरि भगवान् शङ्करले कहाँ ध्यान गर्नुहुन्छ, मतलब दिमागमा घुमिराखेको हुनुहुन्छ, पार्वतीकै ध्यान गरिराखेको हुनुहुन्छ।
ए एक किसिमको सहस्रार चक्र भनौँ न।
हो हो, यहीँ त्यही भएर चाहिँ ध्यान यो शिवलिङ्ग चाहिँ भगवानको ध्यान स्वरूप गर्दैको, ध्यान गरेको बेला पार्वतीजी भनौँ अथवा लक्ष्मीजी भनौँ, शक्ति माता कहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, त्यही भएर यहाँ पूजा गर्ने गरिन्छ कि। त्यस्तै प्रकारले यहाँ पनि भक्तजनहरूलाई हजुरको माध्यमद्वारा मैले आग्रह गर्न चाहेँ, अनौठो मूर्ति छ, शिवलिङ्गको आकारमा भगवान् नारायण हुनुहुन्छ, चतुर्व्यूह स्वरूपले बस्नुभएको छ पशुपतिमा चाहिँ हो।
वाह।
त्यसको बिचमा चाहिँ हामी के गर्दछौँ, यन्त्रहरू बनाएर, भगवतीका यन्त्रहरू बनाएर बिचमा भगवतीको पूजा गर्ने गर्छौँ र यतातिर गणेशजीको, यतातिर शङ्करको, यता चाहिँ सूर्यको, यता चाहिँ नारायणको, यसरी हामी यो पाञ्चायन देवको विष्णु पाञ्चायन भनौँ, विष्णु पाञ्चायनको पनि पूजा गर्ने गर्दछौँ।
विष्णु पाञ्चायन।
यस्तो यो अद्भुत मन्दिर पुरा प्राचीन कालदेखि चलिआएको जो परम्परा अनुरूप पुरा पूजा भइरहेको मन्दिर अहिले अलिकति अप्ठ्यारो स्थितिमा छ। आर्थिक पक्षले एकदमै मन्दिर केन्द्रको हिसाबले हेर्ने हो भने सबभन्दा राम्रो ठाउँमा छ, होइन र सुभाषजी?
हो, बिल्कुल बिल्कुल बिल्कुल, दरबार मार्गमा।
दरबार मार्गमा छ। अनि देशभरिको भनौँ न केन्द्र हाम्रो शक्तिको हिसाबले हेर्ने हो भने नेपाल हो कि। त्यही भएर भारतका ठुला ठुला सन्तहरू पनि नेपालमा आएर आफ्नो पूर्णाहुति गर्ने गर्छ होइन।
बिल्कुल।
मोदी जस्ता होइन, अब ठुला ठुला खत्तड बाबा, शिवपुरी बाबा, जति पनि ठुला साधक भए तिमी नेपालमा आइकन उनको चाहिँ यज्ञ पूर्ण हुँदैन क्या, साक्षात्कार हुँदैन। त्यस्तो नेपालको पनि केन्द्रभूमि तपाईँको के अरे काठमाडौँ, काठमाडौँको पनि केन्द्रभूमि नारायण हिटी हो। नारायण हिटीको पनि मुटु जसले गर्दा नारायण हिटी बन्यो नारायण हो, त्यो मन्दिर आज सबै मन्दिरभन्दा कमजोर स्थितिमा बसेको छ।
त्यही त नि।
अब म आउँदा कस्तो दयनीय स्थिति थियो, अब हजुरलाई यहाँ सामाजिक सञ्जालको माध्यमले भन्न मिल्दैन मैले होइन।
हो।
त्यो स्थितिमा बसेको देख्दाखेरि ओहो भएन भनेर बरु नरक जान परे पर्ला हजुरको भाषामा, तर यो मन्दिरको रक्षा चाहिँ हामीले गर्नुपर्दछ भनेर। सुभाषजी, यो म हजुरको माध्यमद्वारा दर्शकलाई पनि के भन्न चाहन्छु भने म एउटा महात्मा आएर मात्र मन्दिर चल्ने होइन, म बस्दिँदैमा बुटो होइन, म फल्ने होइन, होइन, आर्थिक नभइकन कुनै पनि समस्याको हल गर्न सकिँदैन, यस स्थितिमा छ। तसर्थ सबै भक्तहरूलाई स्वधर्म टिभीबाट हेर्ने बाहिरका भक्तहरू पनि जति
होइन, हजुरले यति भनिसकेपछि त अब यो भिडियो यतिसम्म कसैले हेऱ्यो भने अवश्यमेव उहाँहरू आउनुहुन्छ दर्शन गर्न।
उहाँहरूलाई पनि मैले भने स्वधर्म टिभी म बसिसकेपछि हजुरहरू मलाई सुनिराख्नुहुने भक्तहरू हुनुहुन्छ, यो मन्दिर हजुरहरूको नै हो, तसर्थ आउनुहोस्, यसमा सहकार्य गरौँ र यो मन्दिरलाई खण्डहर हुनबाट हामी बचाउँ भनेर सबै भक्तजनहरूसित म के गर्दछु, प्रार्थना पनि गर्दछु।
बिल्कुल, साह्रै राम्रो, साह्रै राम्रो। अब हजुर सन्तहरूले भनेको सुनिन्छ कि मन्दिर या तीर्थ चाहिँ सन्तको कारणले बन्ने हो। जहाँ सन्त गएर बस्नुहुन्छ, सन्त बसिसकेपछि त्यहाँ तीर्थ बन्दछ। अब हजुर जस्तो व्यक्तित्व यहाँ आएर बसिसकेपछि यसै पनि यो तीर्थ हो, अझै तीर्थ हुने भयो, सुगन्धित हुने भयो, त्यो धेरै ठुलो कुरा।
ठिकै छ।
हजुरले यहाँ विद्यार्थीहरू पनि हजुरको सेवामा हुनुहुन्छ, पढ्ने पढाउने पनि काम यहाँ भइरहेको छ, होइन?
हजुर, भागवतमा एउटा भाव आउँछ, विदुरजी तीर्थयात्राको लागि निक्लिन थाल्दाखेरि सबैले भन्छन् विदुरजी हजुर त महात्मा हो, जहाँ उभिनुहुन्छ त्यहीँ तीर्थ हुन्छ। किनकि हामी नारद भक्ति सूत्रमा आदिमा भक्तहरूका लक्षण हेर्ने गर्दाखेरि जहाँ उभिन्छ त्यही तीर्थ हुन्छ, सन्त गयो भने अझै तीर्थ हुन्छ, तीर्थी कुर्वन्ती तीर्थानी भनेर भनिएको छ। त्यो तीर्थस्थल हो। अझ भागवत भनिरहँदा मलाई एउटा प्रसङ्ग के पनि आयो भने ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय छ भनेर भागवतमा एउटा प्रसिद्ध श्लोक छ कि यो श्लोकलाई भागवतको मुटु मानिन्छ हो, भागवतको महामन्त्र मानिन्छ हो। यो मन्त्रको अनुसारै मन्दिर बनेको हो क्या। यहाँ वासुदेव पनि हुनुहुन्छ, अनिरुद्ध पनि हुनुहुन्छ, सङ्कर्षण पनि हुनुहुन्छ, प्रद्युम्न यो मन्त्र छ नि जुन ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय छ, यो मन्दिर यो श्लोकको आधारमा बनेको मन्दिर हो कि। तसर्थ पनि एउटा भागवतको प्रसङ्ग आइरहँदा हजुरहरूलाई यो भाव पनि व्यक्त गर्न मन लाग्यो। तसर्थ अस्तु, यहाँ मसित बाबुहरू छन्, 5 जना बाबुहरू छन् अहिले चाहिँ। नजिकै वाल्मीकि भएको हुनाले वाल्मीकिमा पढ्न जान्छन् दिउँसोमा, बिहान बेलुका म तिनीहरूलाई पढाउँछु होइन। गुरुजी भएपछि पढ्न पाइन्छ भने त्यही लालसामा आएका छन्।
जस्तो अहिले हजुरहरूसँग यदि कोहीले आफ्ना बच्चाहरूलाई कमसेकम शनिबार एक दिन अथवा अन्य पनि दिनमा हजुरसँगबाट केही शिक्षा सुरुवात गर्न चाह्यो भने त्यो पनि ल्याउन सकिने अवस्था हुन्छ?
एकदमै स्वागत छ। अब म अलिअलि व्यवस्थासित लडिरहेको थिएँ, अब त व्यवस्था पनि सुध्रिँदैछ सुभाषजी, अब चाहिँ समस्या छैन। अब कुनै पनि व्यक्तिले शनिबार मात्रै होइन, म अब खाली खाली नै रहन्छु दिनभरि, बाबुहरू स्कुल जाने विद्यालय जाने भएको हुनाले कुनै पनि बेला हजुरहरूले सम्पर्क गरेर मसित केही सिक्न चाहनुहुन्छ भने, आफ्नो पुरानो परम्परालाई जान्न चाहनुहुन्छ भने, वेद वेदाङ्गमा के लेखेको छ पढ्न चाहनुहुन्छ भने हजुरहरूले मसित सहकार्य गर्दा हुन्छ हो।
यस हजुरसँग सम्पर्क गरेर अनि चाहिँ अहिले लगे हात हजुरको शिष्या माताजीसँग पनि थोरै कुरा भइरहेको थियो। भागवतको बारेमा चाहिँ अब नेपालमा अहिले खालको चलन कस्तो चल्यो भने अब अरू व्यापार व्यवसाय गर्नु छैन, पैसा कमाउनु मन छ, गुरु बन्न मन छ भने भागवत वाचिका बन्यो भने 81 गुरु बन्ने, पैसाको चाहिँ नामको सबै चिज पनि प्राप्त हुने, त्यो एउटा खालको माहौल बन्यो। कस्ता कस्ता मान्छेहरू भागवतमा लागिरहेका छन्, देखिएको छ, जगजाहेर छ।
हजुर
यस्तो अवस्थामा असली शुद्ध गुरुसँग शुद्ध गुरु परम्पराबाट शुद्ध तरिकाले सिक्न चाहने र साँचो अर्थमा चाहिँ भागवतको प्रचार गर्न चाहने, साँचो अर्थमा भक्तिको प्रचार गर्न चाहने मान्छेहरू पनि हुनुहुन्छ नि त फेरि त्यो लाइनमा, होइन? त्यसले गर्दा भागवत भन्ने बित्तिकै जुन अहिले बदनाम भएको अवस्था छ र एक किसिमले भागवत पढ्नको लागि वृन्दावनै जानुपर्ने अवस्था जुन छ, त्यो अवस्थामा माताजीले नै भन्दै हुनुहुन्थ्यो, म वृन्दावन पनि गएँ तर महाराजजीसँग जुन सिकिरहेको थिएँ त्यो चाहिँ मैले वृन्दावन पनि प्राप्त गर्न सकिनँ।
हुँदै
सो लगे हात वृन्दावन नगइकन यहीँ नेपालमै बसेर पनि भागवत पढ्न चाहन्छु भन्नेले पनि त हजुरसँग भेटेर पढ्न सक्नु अवस्था रह्यो, होइन महाराजजी?
एकदमै रह्यो। यस्तो भयो सुभाषजी, आजभोलि भागवतको अर्थको हामी विचार गर्न छोड्यौँ, भागवतबाट अर्थको चिन्तन गर्न थाल्यौँ कि कसरी कमाउने, यजमान पनि यही चाहेको छ, वाचकले पनि यही चाहेको छ। यो स्थितिमा हामी आजभोलि छौँ। र हामी नेपाली जनता अलिकति कस्तो भइदियो भने उसलाई डक्टर चाहियो भने कति पढे लेखेको, कहाँबाट पढेको, कहाँबाट डिग्री लिएको, सबै खोतल्न चाहन्छ, खोतल्छ।
सबै खोजल्छ मान्छे, खोतल्छ।
इन्जिनियर चाहियो भने खोतल्छ, तर उसलाई चाहिँ व्यासमा बसाल्नु पर्यो अथवा भागवत कथा गराउनु पर्यो भने खोज्दै खोज्दैन क्या उसले। त्यसको फाइदा आजभोलि सबैले उठाइरहेका छन्। अब म धेरै शब्द त प्रयोग गर्न सक्दिनँ तिनीहरूको, जग जाहेर छ।
त्यो जग जाहेर छ, सबैलाई थाहा छ।
हामी नै सचेतक नभएर तिनीहरूलाई दुई चार अध्याय भागवत पाठ गर्न लगाऊँ न पहिला, होइन, कस्तो पाठ गर्दा रहेछन् हो, त्यसपछि बल्ल तपाईँले चाहिँ वर्णन गर्नु कहाँ बसेको, कुन गुरु परम्पराबाट पढेको, होइन। त्यसरी चाहिँ हामी खोजिएका छैन। यसो चुट्किला सुनाइदियो भने नाचेको भरमा, दाढी कपाल काटेको भरमा, क्रिम पाउडर लगाएको भरमा, कपाल लामो पालेको भरमा, ठुला ठुला चेद्दरहरू महँगा कपडा लगाएको भरमा, विदेश घुमेको भरमा, आइफोन लिएको भरमा इत्यादि, होइन, उनको टिम म्यानेजमेन्ट ठिक छ भन्नको त भरमा चाहिँ
त्यो टिम, ठुलो टिम, ठुलो मिडियामा देखिएपछि।
हामी चाहिँ के चाहन्छौँ भने तपाईँले अभिनेता बनाउन चाहनुहुन्छ भने राम्रो खाले त्यस्ता खोज्नुहोस् के, गुरु बनाउन चाहनुहुन्छ भने कमसेकम शास्त्री खोज्नुहोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। तर यो कलीको दोष हो, सबैको व्यक्तिको उता रुचि छ। अब तिनीहरूलाई धेरै भनिराखेका छौँ, गुरु खोज्दाखेरि कमसेकम गुरु जस्तो गुरुलाई खोज भनेर चाहिँ हामी आग्रह गरिराख्दछौँ। अनि त्यस्तै हो सुभाषजी, अब चलिरहेको छ संसार हो, कहिले के कहिले के कहिले के। भागवत त यति विकृत भएको छ आजभोलि, भागवत सुन्न जाम भन्नै छोड्यो, भागवत हेर्न जाम भन्न थाल्यो कि झाँकीको माध्यमद्वारा हो।
एक्ज्याक्टली।
यता तलतिर झार्ने हो भने त बच्चाहरूले के भन्छन् भने भागवत सुन्न जाम भन्ने छोडिसक्यो, भागवत हेर्न जाम हो, त्यहाँ नाच्दै गरेको हेर्न पाऊँ अथवा त्यहाँ मण्डप कस्तो बनाएको छ हेर्न जाम।
होइन, आयोजकहरू पनि कस्तो हुनुभयो भने जस्तो रामदासजीको प्रवचन अहिले हाम्रोमा आइरहेछ नि, उहाँले धर्मको भक्तिको कति राम्रो विवेचन गर्नुहुन्छ, कति शास्त्रीय कुरा गर्नुहुन्छ।
हजुर, व्याख्या गर्नुहुन्छ।
हाम्रै एउटा गाउँमा चाहिँ कहीँ एउटा राम्रो चाहिँ सन्तलाई लिएर आएर कार्यक्रम गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो, उहाँले राम्रोसँग शास्त्रीय रूपमा कुरा गर्नुहुन्छ, उहाँलाई लैजानु नि त भनेर मैले रिकमेन्ड गरेँ।
हजुर,
तर उहाँहरूको चाहिँ चाहना के थियो भने अलि अलि रमाइलो गर्ने खालको मान्छे चाहियो जसको कारणले पैसा पनि आओस् र मन्दिरमा चाहिँ केही व्यवस्थापनको लागि त्यो पनि अर्थ पनि आओस्।
हो, हजुर।
भनेपछि कहीँ न कहीँ मन्दिरको विकासको लागि, विद्यालयको विकासको लागि त्यो अर्थलाई उपार्जन गर्नको लागि चाहिँ भागवतलाई प्रयोग गरिएको छ। त्यसलाई कसरी हेर्ने?
अब यस्तै रहेछ। मैले
धर्मको सेवाको त भयो, कहीँ वृद्धाश्रमहरू बने, कहीँ बालाश्रम बने, गुरुकुल पनि बने, स्कुल पनि बने
खोइ त्यसरी गुरुकुल बालाश्रम बनेका पनि छैनन् त कता गएको छ कता गएको छ। गुरुकुल चलाएका हामीलाई धेरै अप्ठ्यारो स्थिति छ, हामीलाई एक रुपियाँ पनि दिन चाहन्न। मैले अस्ति अघि सुरुवातमै भने हजुरलाई, रामदेवको जस्ता ठुला ठुला भारतीय गुरुहरूको चाहिँ अनुभव के छ, नेपालीहरूले खुब दिन्छन्
भन्ने उनीहरूले भन्छन्।
उनीहरूले भन्छन्। अब हामीले हेर्ने हो भने कडा बडा हजुरले हाम्रो देवघाट त पाल्नु भएको छैन, धेरैचोटि बोलाएँ तर मौका मिले होइन।
हो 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 हो।
आउनु भने 250 जना विद्यार्थी राखेका छौँ हामीले, एउटै बन्दाको सब्जी 6 महिनासम्म खुवाउँछौँ भनेको थिएँ कि मैले, होइन। बिहान आलु मुलाको, बेलुका मुला आलुको सब्जी खुवाएर चाहिँ हामीले चलाइराख्नु परेको छ। वास्तवमा जसले गुरुकुल चलाएको छ तिनीहरूबाट व्यक्तिहरूको चाहिँ झुकाव छैन। आजभोलि अब गुरुकुल चलाएँ भनेर अथवा मैले चाहिँ यस्तो संस्था चलाइराखेको छु भने ठिकै छ, कलिको ऊ होला, अनिकालमा बिउ बचाउनुपर्छ भनेर हामी चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ लडाइँ र सङ्घर्ष गरिरहेका छौँ। योग्य र राम्रा विद्यार्थीहरू निकाल्ने प्रयास गरिरहेका छौँ। यही नै हाम्रो साधना हो, मौका।
मूल रूपमा चाहिँ भागवत सुनेर जुन 7 दिनमा परीक्षितले ज्ञान प्राप्त गरेको कुरा जुन छ नि, थोरै भागवतको बारेमा कुरा भएको हुँदा थोरै त्यो सोधिहाल्छु महाराजजी। अब 7 दिनमा अथवा चाहिँ राजा जनककै प्रसङ्गमा कुरा गर्दाखेरि त अष्टावक्रले ज्ञान दिएको अवस्थामा नै तत्क्षण नै उहाँलाई ज्ञान फलीभूत भएको अवस्था पनि छ। 7 दिनमा चाहिँ परीक्षितले ज्ञान प्राप्त गरेर अब मृत्युसँग नडराएको अवस्था जुन छ नि, त्यो अवस्थाको ज्ञान कसरी त्यो भागवतबाट निश्रित हुन्छ?
यस्तो छ, पहिला भागवतलाई बुझ्नु पर्यो के अरे। भागवतमा द्वादश स्कन्ध छ कि 12वटा काँध छन्। स्कन्ध भनेको काँधलाई भन्छ। हामीहरू भागवत अन्य प्रयोजनले सुन्छौँ तसर्थ ज्ञान हुँदैन। भागवत भनेको वास्तव मर्न सिक्ने हो कि। 12वटा काँध तपाईँको चाहिँ आर्यघाट जाँदाखेरि चाहिन्छ नि त, कमसेकम 12वटा काँध, एउटा काँध फेर्नु पऱ्यो नि, पहिला 4 जनाले बोक्छन्, त्यसपछि फेरि काँध फेर्नु पऱ्यो, फेरि अर्काले काँध फेर्नु पऱ्यो। 12वटा काँध भयो भने आर्यघाट राम्रोसित गइन्छ कि। त्यस्तै प्रकारले भागवतमा द्वादश स्कन्ध छ, मतलब 12वटा काँध छ। मतलब त्यसले के सिकाएको हो भने हामीलाई चाहिँ यो भागवत हाँसी मजाकको लागि, चुटकिला सुन्नको लागि, नाच्नको लागि होइन, मर्न सिक्ने कला सिक्नको लागि जाने हो कि भागवत सुन्ने हो हामीले। कसरी मर्ने, परीक्षित चाहिँ मर्ने, अन्त्य भला त सब भला भन्छ कि। फोटो खिच्न जान्छौँ नि हामी, उसले क्लिक अन्तिम रेडी भनेपछि तपाईँ जस्तो आकृतिमा बस्नुभयो त्यस्तै आकृतिको फोटो लिनुपर्छ नि, होइन?
बिल्कुल।
पहिला पहिला त यही हुन्थ्यो, आजभोलि पो डिजिटलको समय आयो र तपाईँलाई चाहिँ धेरै, पहिला त 36वटा रिल हुन्थे, हजुरले नि अनुभव गर्नुभयो होला।
बिल्कुल बिल्कुल। हो, बिल्कुल।
स्टुडियोमा गइन्थ्यो हामी फोटो खिच्नलाई, उसले रेडी भन्यो भने उसले क्लिक गर्यो भने आँखो अन्धो भए पनि, मतलब आँखा चिम्म गरेको भए पनि, बाघ जस्तो भयो भने, भालु जस्तो भए पनि, जस्तो पनि हामीले चाहिँ फोटो लिएर आउनु पर्थ्यो।
हो।
त्यस्तै प्रकारले अन्तिम अवस्था सुधारियो भने अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम भन्नुभएको छ भगवान्ले गीतामा। अन्तिम अवस्थामा पनि तिमीले चाहिँ मेरो स्मरण गर्दै मर्न सक्यौ भने, अन्तिम अवस्था सुधार्यो भने हो, अन्तिम अवस्था सुध्रियो भने जसको चिन्तन गर्दै जानुभएको छ त्यही बनिन्छ। त्यही भएर अन्तिम समयमा परमात्माको चिन्तन गर भनेर सिकाउनको लागि यो भागवत हो है। परीक्षितलाई यो देखाइयो कि तिम्रो अन्तिम समय आयो। परीक्षितले मान्नुभयो मेरो अन्तिम समय आयो। राजा हुनुहुन्थ्यो, सर्पले टोकेर मर्नु थियो, सर्पको लागि मर्तेल छर्न सक्नुहुन्थ्यो, पुरै राज्यभरि मर्तेलका कुवाहरू बनाइदिन सक्नुहुन्थ्यो, घेराबन्दी गरेर बस्न सक्नुहुन्थ्यो। सर्पले टोकिसकेपछि चाहिँ विष नलाग्ने औषधिहरू उपचारका लागि डाक्टरको खजाना बनाएर राख्न सक्नुहुन्थ्यो, किनकि चक्रवर्ती सम्राट हुनुहुन्थ्यो नि। तर परीक्षितमा एउटा राम्रोपन के रहेछ भने 7 दिनमा तिमी मर्छौ भन्ने सूचना पाउने बित्तिकै केही गर्नुभयो त सुभाष, तत्क्षण आफ्नो पुत्रलाई राज्य दिएर गङ्गाको तटमा कुशको आसन बिछाएर बस्नुभयो।
तत्क्षण वैराग्य, राज्य दिएर।
त्यही भएर परीक्षित जस्तो श्रोता बनियो भने हो, यो चाहिँ प्रथम स्कन्धले भन्छ कि प्रथम स्कन्धले कस्तो चाहिँ श्रोता हुनुपर्दछ हो। मतलब हामी चाहिँ कस्ता भयौँ भने आजभोलि अर्काको दुःखमा गयौँ भने दुःखी हुन तयार छौँ कि, कसैको केही घटना घट्यो र दुःखको बेलामा गइयो भने रुन नि तयार छौँ, आँसु नि निक्लिन्छ। तर हाम्रो चाहिँ मानसिकता कस्तो भयो भने अर्काको सुखमा उसले पार्टी आयोजना गरेको छ भने, बोलाएको छ भने सुखी हुन सक्दैन, त्यो सुख मलाई मिल्न पर्ने, त्यो गाडी मलाई मिल्न पर्ने, त्यो लटरी मलाई मिल्न पर्ने होइन भनेर हामी त्यहाँ जलिरहेका हुन्छौँ। यस्ता व्यक्तिले भागवत सुन्यो भने त भागवतको चाहिँ फल मिल्दैन भने भागवतको दोस्रो श्लोकले पनि भन्छ कि, भन्नुभयो धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणाम, निर्मत्सर भनेको छ जसले चाहिँ अर्काको सुख देखेर डाहा गर्दैन, त्यस्ता व्यक्तिले भागवत सुन्यो भने बल्ल त्यसले गर्दछ, त्यो भागवतलाई बुझ्न सक्दछ। प्रथम स्कन्धले हामीलाई के सिकायो भने कस्तो श्रोता हुनुपर्छ, म कस्तो हुनुपर्छ भागवत सुन्नको लागि, परीक्षित जस्तो हुनुपर्छ भनेर हामीले अन्तिमसम्म उत्तर दियौँ है। द्वितीय स्कन्धले हामीलाई के सिकाउँछ भने शुकदेवजी वक्ता कस्तो हुनुपर्छ भनेर सिकाउँछ कि। आजभोलिको भाषामा त कपाल पालेको हुनुपर्छ, कस्तो कस्तो हुनुपर्छ भन्लान्, तर द्वितीय स्कन्धले हामीलाई के सिकाउँछ भने वक्ताको बारेमा सुनाउँछ, वरियान एसते प्रश्न कृतो लोकहितो नृप, सुरुवात भइहालेको द्वितीय स्कन्ध हो। तिमीले परीक्षित एकदम राम्रो प्रश्न गर्यौ, तिमीले आफ्नो मात्रै प्रश्न गरेको होइन, 7 दिनमा मर्ने व्यक्तिले के गर्नुपर्छ भनेर सोधेका छौ। 7 दिनमा त सबै मर्छ नि, कि आइतबार कि सोमबार कि मङ्गलबार कि बुधबार, 7 दिनभन्दा अरू दिन त मर्दै मर्दैन। तिम्रो व्यक्तिगत प्रश्न भयो भने त सबैको लोकहितको लागि प्रश्न भयो, तसर्थ म यसको उत्तर दिन्छु। यो 7 दिनको मृत्यु तिम्रो मात्र होइन सबैको भनेर उहाँले परीक्षितजी हात जोडेर भन्नुहुन्छ, भगवान् त मेरो त जम्मा 7 दिन छ। उहाँले अझै राम्रो उपाय बताइदिनु भयो। खट्वाङ्ग नामका राजा थिए, उनी 2 मुहुर्तमा तरेका थिए, 7 दिन त तिम्रो लागि धेरै छ भनेर इच्छा र उमङ्ग दिएर होइन, अनि स्थूले भगवतो रूपे मनः सन्धारे दिया भनेर स्थूल भगवानको ध्यान गर्न सिकाउनु भयो। त्यसपछि ज्ञान दिन, मतलब भन्न खोजेको गुरु कस्तो हुनुपर्छ भने छिटोमा छिटो त्यसलाई परमात्मासित पुर्याइदिनु हुनुपर्छ क्या, त्यस्तो शुकदेवजी जस्तो गुरु हुनुपर्दछ भनेर द्वितीय स्कन्धमा सुन्यौँ है हामीले। द्वितीय स्कन्धको अन्तिम अन्तिममा हामीले अत्र सर्गो विसर्गस्य स्थानम पोषणमुतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय भनेर भागवतका 10वटा लक्षण पढ्यौँ कि। पहिलोमा हामीले अधिकारीको निरूपण पढ्यौँ, कस्तो अधिकारी हुनुपर्छ। दोस्रोमा हामीले वक्ता कस्तो हुनुपर्छ निरूपण गऱ्यौँ। त्यसपछि दोस्रो अध्यायको अन्तिम अन्तिममा हामीले चाहिँ भागवतका 10वटा लक्षण पढ्यौँ, सर्ग विसर्ग इत्यादि प्रकार स्थान पोषण उति मन्वन्तर ईशानुकथा निरोध मुक्ति आश्रय, यी 10वटा लक्षणलाई अब क्रमशः तृतीय स्कन्धले सर्गलाई, चतुर्थ स्कन्धले विसर्गलाई, पाँचौँ स्कन्धले स्थानलाई इत्यादि बताउँदै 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 भागवतले हामीलाई सिकाएको छ। यो रहस्य नबुझिकन भागवत सुन्नु त एउटा अभिमान थप्नु मात्रै हुन्छ, मैले भागवत लगाएँ भनेर हिँड्नु मात्रै हुन्छ। तसर्थ यो रहस्य बुझेर भागवत पढ्नुहोस् सुन्नुहोस् भनेर हामी भक्तहरूलाई आग्रह गर्दछौँ। जसले चाहिँ यसरी भागवत सुन्दछ, अब भगवान्कै वाणी हो, भगवान्ले स्वयं भन्नुभएको छ, श्रद्धापूर्वक यसरी चाहिँ विधि विधानसित राम्रो गुरु स्थापना गरेर हृदयबाट मतलब तल्लीन भएर भागवत सुनेका छौ भने तिम्रो मुक्ति अवश्य हुन्छ। तिम्रो पनि परीक्षित झैँ मुक्त हुन्छौ, हाँसी हाँसी मर्न सक्छौ। मर्ने बेला कुनै परीक्षितलाई कुनै क्षोभ भएन, दुःख भएन, ए म त मर्दो रहेनछु, शरीर जब मरे मरोस् भनेर चाहिँ ढुक्क भएर बस्न सकेका थिए। सुखदेवजीले भन्नुभएको थियो अन्तिममा, हे परीक्षित, मृत्युबाट डराउँछौ भने मसित यस्तो सामर्थ्य छ, म यहाँ बसेँ भने त्यो सर्प तिमीसित आउँदैन, म बसिराख्छु, आउँदै आउँदैन, तिमी बस्छौ भन्दाखेरि होइन भगवान्, त्यो ब्राह्मणको वचनलाई सफल बनाइदिनुपर्छ। 7 दिनमा मर्ने भने श्राप दिएको छ, झुटो बनाउनु हुँदैन। म त हजुर जानुहोस् जानुहोस्, सर्प आओस् टोकोस्, मलाई टोक्दो रहन्छ, शरीरलाई टोक्दो रहन्छ, मलाई के आत्तिनु छ र भनेर ढुक्क भएर को बसिदिनु भयो। परीक्षितजी जोहन भयो। त्यस्तै गरेर हामी पनि भागवत जस्ता ठुला ग्रन्थ अरू पनि भए, उपनिषदहरू भए, शिवपुराण भए, लिङ्ग पुराण भए, विष्णु पुराण भए, अरू अरू पुराणहरू पनि छन्। तिनीहरूको चिन्तन गर्दै बसियो भने अवश्य पनि हाम्रो उद्धार अवश्य हुनेछ। त्यही तसर्थ त्यसरी नै भागवत सुन्नुपर्दछ जस्तो मलाई लाग्दछ।
ज्ञान र भक्तिको कुराको सम्बन्धमा हजुरले पहिला पनि एकचोटि रामानन्द गिरी गुरुदेवको चाहिँ प्रसङ्ग एकचोटि सुनाउनु भएको थियो। मैले त्यो उदाहरण चाहिँ यति ठाउँमा चाहिँ दिने गरेको छु, भन्ने गरेको छु, सुनाउने गरेको छु। त्यो एकचोटि फेरि हजुरकै मुखबाट सुन्न मन लाग्यो मलाई।
के थियो प्रभु?
त्यो उहाँले व्यासमा बसेर ज्ञान ठुलो हो भनेर कुरा गर्नुहुन्छ र त्यसपछि त्यो शङ्कराचार्य मठको सायद प्रसङ्ग होला। त्यसपछि तल झरेर अनि भगवानको विग्रहको अगाडि गएर लम्पसार परेर ढोग्नुहुन्छ। ढोगिसकेपछि सबैले सोध्नुहुन्छ, अघि ज्ञान ठुलो भन्नुभयो, अहिले यहाँ भक्ति गर्नुभयो, लम्पसार पर्नुभयो भनेर। र त्यसपछि उहाँले चाहिँ त्यो पनि सत्य हो, तर मलाई जोगाउनको लागि भक्ति चाहिन्छ भन्नुभएको थियो। त्यो प्रसङ्गलाई चाहिँ थोरै।
भागवतले के भन्छ भने भगवान वासुदेव हैन भनेको पुरुष हो के, भगवान बच्चा उत्पन्न सक्ने खुबी भएको। तपाईँको भक्ति भनेको स्त्री हुन् के, भगवानको भक्ति गर्नुभयो भने पुरुष र स्त्रीको मिलन भयो कि, पुरुष र स्त्रीको मिलन भयो भने त्यहाँ छोरा जन्मिन्छन् कि, दुईटा छोरा जन्मिन्छ, एउटा ज्ञान र अर्को वैराग्य। भागवतले स्वयं भन्दछ।
हजुर
त्यसरी भागवत सुन्नुपर्दछ। आजभोलि के भएको छ भने भक्तहरूले ज्ञान चाहिँदैन भनेर उपेक्षा गर्ने, ज्ञानीहरूले है भक्ति चाहिँदैन ज्ञान भए पुग्छ भन्ने चाहिँ यो प्रचलन आइरहेको छ। म एउटा सानो दृष्टान्त हजुरलाई सुनाउन चाहन्छु।
हजुर
विवेकानन्द स्वामीजी हजुर हामी सबैले चिन्यौँ, एउटा भारतलाई जगाएर जानुभयो, युवा अवस्थामा नै युवाहरूको चाहिँ प्रेरणाको स्रोत बनिदिनु भयो। उहाँलाई देखेर धेरै व्यक्तिहरू जाएका छन्। उहाँका गुरु हुनुभयो रामकृष्ण परमहंस, हैन। कसरी पुग्नुभयो भन्ने कुरा हामी बुझिरहेका थियौँ। नरेन्द्र नामका कोही विद्यार्थी थिए, स्कुलमा पढ्दै थिए। गुरुले कुनै दिन ईश्वरको कुरा गरिदिनु भयो, ईश्वर छ र भनेर उनले प्रत्युत्तर गरे। गर्दाखेरि मैले त होइन महात्माले जानेका छन् भनेपछि उनी महात्माको खोजीमा निक्लिए। हरिद्वारमा गए, सबै महात्मालाई हात जोडेर भन्दछन् तपाईँले ईश्वर जानेको हुनुहुन्छ भने मेरो गुरुले भन्नुभएको थियो, प्रोफेसरजीले भन्नुभएको थियो भन्दाखेरि महात्माले भने मैले त जानेको छैन, प्रयासमा छु। बनारस आए, बनारस गएर सबै महात्मालाई त्यही सोध्दै, जहाँ पनि महात्मा छ त्यहाँ दुगर्दै जाने के, अनि त्यही सोध्ने। मेरो प्रोफेसर गुरुदेवले भन्नुभएको थियो पढाउने बेलामा, महात्माले भगवान्लाई जानेका हुन्छन् रे, तपाईँले जान्नुभएको छ के देख्नुभएको छ भन्दा मैले देखेँ छैन, प्रयास गर्दैछु। त्यस्तै सुन्दै सुन्दै उनी रामकृष्ण परमहंसबाट पुगे। कालीका उपासक हुन्, पूजा गरेर बस्छन् होइन, भक्त हुन्, कालीसित संवाद गर्छन् भने गाउँबाट हल्ला सुनेर पुगे। के तपाईँले भगवान्लाई देख्नुभएको छ भने मैले मात्रै होइन तँलाई पनि देखाइदिन्छु भन्नुभयो कि एक्कासी यी नै गुरु रहेछन् होइन, उहाँ शरणागत भन्नुभयो। उहाँले लात्तले हानेर हुन्छ कि कसरी हुन्छ विवेकानन्दलाई भगवानको साक्षात्कार गराइदिनु भयो। त्यो हामी सबैले जानेकै कुरो है। र त्यस्ता रामकृष्ण परमहंस भगवतीसित साक्षात्कार गर्ने, भगवतीसित कुरा गर्ने हो। आरती गर्न थाल्यो भने 12-15 दिन त आरती घुमाएको घुमाइ गर्ने कि, अनि पूजा गर्न छोड्नु भने 6-7 दिनसम्म पूजै छोडिदिने, त्यस्तो भावमा पुग्न सक्ने। हामी त भाव छोडेर यता अब आरती सक्यो, अब उता ऊ गर्नु पऱ्यो भने आरती राखिराखेका हुन्छौँ, यो गरिराखेको उता बिग्रियो भने अर्को गरिराखेका हुन्छौँ। म त आरती घुमाउनु थाल्यो भने 15-20 दिन त आरती घुमाएको घुमाइ के। त्यस्तो साक्षात् भगवतीको काखमा सुत्ने, भगवतीसित संवाद गर्ने त्यस्तो व्यक्ति भट्टा एक दिन तोतापुरीजी महाराज आउनुभयो। उहाँले रामकृष्ण परमहंसलाई देखेर भन्नुभयो, हे रामकृष्ण, यो भक्तिको चक्करमा परेर हुँदैन, ज्ञान पाउनुपर्छ।
जहिलेसम्म म भगवान् हुँ भनेर चाहिँ अहम ब्रह्मास्मिको भाव आउँदैन तहिलेसम्म त यो कैवल्य मुक्ति पाइन्न, यो शान्ति र मुक्ति पाए त फेरि आउनुपर्छ, साहित्य शास्त्रीय आदि मुक्ति पाएर काम हुँदैन भनेर उहाँले म अद्वैत भक्ति सिकाउँछु तिमीलाई, अद्वैतको ज्ञान सिकाउँछु, आऊ म तिमीलाई भनेर भन्दाखेरि रामकृष्ण परमहंसले भन्नुभयो, म त यसरी त कसैलाई गुरु बनाउन सक्दिनँ, मेरो त भगवती नै गुरु हो, उहाँलाई गएर सोध्छु, उहाँले हुन्छ भन्नुभयो भने म आउँछु। त्यसो भने यता तोतापुरी महाराजलाई त्यो आडम्बर जस्तो लागेको छ, के हुन्छ र भगवतीलाई गएर सोध्ने भने त ढुङ्गालाई सोधेर के हुन्छ र भन्ने चाहिँ उहाँलाई जस्तो लागिरहेको थियो, ज्ञानमा रूढ भएका हाम्रो तोतापुरी महाराजलाई। अनि उहाँ गएर सोध्नुभयो, हे मा, तोतापुरी भन्ने एउटा महात्मा आएका छन्, हो पेट ठुलो छ, जटा पालेका छन्, तिमीलाई म अद्वैत सिकाउँछु, ज्ञान सिकाउँछु भनेका छन्, अनि तिनीसित जाम कि नजाम भनेर सोद्धाखेरि त्यो यहाँ आउनेवाला होइन, कताको थियो, मैले डोराइ डोराइ ल्याएको, तेरै लागि ल्याएको, जा, मेरो उपासना गरेर मात्रै तर्दैनस् न। 11,000 वर्षसम्म रामजीको उपासना गरेको लक्ष्मणले त म तरिनँ भनेर रामगीता सुनेका छन्। हनुमानजीलाई त रामजीले भन्नुहुन्छ, हे हनुमान त्यसरी तरिँदैन, उपनिषद पढ भनेर भन्नुभएको छ। माण्डुक्य मेकमे बाल मुमुक्षुणाम विमुक्त भनेर कति दिनसम्म दर्शन गरेका तपाईँको अर्जुनले त मुक्ति भएन र ज्ञान गीता पान गरेका छन्। हो, त्यसो आफूलाई नचानिकन पूजासुजा गरेर मात्रै हुँदैन, जाऊ बस भनेर अराउनु भयो। अराएपछि रामकृष्ण परमहंस माको आज्ञा मिल्यो के गयो, गुरुदेव म समेत पाणी भनेर हजुरसित आएको छु, म अद्वैत सिक्न चाहन्छु, ल सिकाउनुहोस्। त्यसपछि तोतापुरी महाराज सिकाउने, रामकृष्ण परमहंस सिक्ने। हे रामकृष्ण त्यसलाई छोड, छोडिदिनु भयो, छुट्यो, त्यसलाई छोड, छुट्यो, त्यसलाई छोड, छुट्यो, सबै छोडाउँदै जानुभयो क्या, किनकि छुटिसकेको छ, उहाँलाई सजिलै भयो, किनकि भक्तिभन्दा उच्च अवस्था थियो, भगवतीभन्दा अतिरिक्त उहाँले सबैलाई छोडिसक्नु भएको थियो।
अनि उहाँले छोड भन्ने, उहाँ छुटिसक्ने, सजिलो अवस्था, अत्यन्तै उच्च अवस्था थियो। हो
आफ्नै श्रीमतीलाई भगवती भनेर पूजा गर्नुभएको हो नि त उहाँले त।
हो, बिल्कुल बिल्कुल।
भगवतीभन्दा अतिरिक्त उहाँले केही देख्दै देख्नुहुन्थेन, तर नाम रूपमा आसक्त हुनुहुन्थ्यो। भगवतीको नाम रूपमा चाहिँ कसैले यताउता गर्यो भने उहाँ क्रोधित हुनुहुन्थ्यो। एक दिन भन्नुभयो, हे रामकृष्ण अब त्यो नामरूप भगवतीको नामरूपलाई पनि त्याग भन्दा सक्दिनँ त, त्यही मेरो आधार हो, हो त्यसलाई कसरी दिनु? अरे नामरूप हो त फसाउँछ, जसको भए पनि नामरूप हो, चाहे घरको नामरूप होस्, चाहे कपडाको नामरूप होस्, चाहे भगवतीको नामरूप, नामरूप त सबै फसाउने होला, मायाबाट बनेको छोड हो। धेरै सम्झाउनु भयो, म सबै छोड्न सक्छु गुरुदेव, तर त्यो भगवतीको नामरूप त्यो स्वरूपलाई त म कसै गरी भुल्न सक्दिनँ। उठाउ ज्ञानरूपी खड्का हान भन्नुहुन्छ यता तोतापुरी महाराज, मान्दै मान्दैन हो। त्यसपछि यसरी उत्साह दिनुभयो, हो यसरी उत्साह दिनुभयो, रामकृष्ण अब पछि हट्ने होइन, तिमी ज्ञानरूपी खड्ग उठाऊ ठोक। उनले भावमै कोही तरबार होइन, ढाममै ठोके, भगवतीको नामरूपलाई चकनाचुर बनाइदिए। बनाइदिइसकेपछि तोतापुरी महाराज प्रसन्न हुनुभयो, हे रामकृष्ण जुन स्वरूपमा पुग्नको लागि मैले 40 वर्षसम्म रात दिन मेहनत गरेँ, आज तिमी 3 दिनमा त्यो स्वरूपमा पुग्यो, धन्य भयो, तिमी धन्य हो, तिमी धन्य हो भनेर चाहिँ तोतापुरी महाराजले चाहिँ उहाँलाई भन्नुभएको छ। त्यसपछि उहाँ रामकृष्ण परमहंस पछि पछि त्यही मन्दिरमा जानुभयो कि काली मन्दिर। रामकृष्ण परमहंसको सङ्गतिले तोतापुरी महाराजलाई पनि भक्तिभाव जाग्यो कि
जागृत भयो।
जसरी रामकृष्ण परमहंस रुन थाल्नु भएको छ त्यस्तै गरेर रुन थाल्नुभयो तोतापुरी महाराज। जीवनमा कहिले नरुने नामरूपलाई मिथ्या भनेर हिँडेको व्यक्तित्व कालीको स्वरूप देखेर रुन थाल्नुभयो। तिन दिनभन्दा चौथो दिन कहीँ बस्नुहुन्थेन, 6-6 महिना बस्नुभएको छ रामकृष्ण परमहंसित, साथमा मात्रै स्तुति गर्न थाल्नु भएको छ। भन्न खोजेको अब रामकृष्ण परमहंसलाई ठुलो मान्ने कि तोतापुरी महाराजलाई ठुलो मान्ने?
ल हेर, अहो,
तोतापुरी महाराज रामकृष्णलाई नमन गर्नुहुन्छ, तिमी मेरा गुरु हो, मैले त यो आनन्द छुटिरहेको थिएँ, म त निर्गुण निराकार परमात्मा छ, केही छैन भनेर धुमधुम्दी बसिरहेको थिएँ, यस्तो आनन्द रहेछ भगवतीको उपासना, तिमीले मलाई जीवन मुक्तिको आनन्द दियौ भनेर तोतापुरी महाराज कसलाई नमन गर्नुहुन्छ? रामकृष्ण परमहंस। गुरुदेव म त नामरूपमा अल्झेको थिएँ, हजुरले त वास्तविक स्वरूप म नै ब्रह्म रहेछु भने अवबोध गराउनु भयो, म त यिनलाई भगवती मानेको त म नै भगवती रहेछु भने अवबोध गराइदिनु भयो, तपाईँको गुरु भनेर उनले उनलाई नमन गर्ने।
ल,
जसै पार्वती र नारदजीमा हामी भेट्छौँ नि, नारदजीले मेरो गुरुदेव हो, तपाईँले ढोग्ने होइन म ढोग्छु भनेर पार्वतीजी यता झुक्ने, अनि उतापट्टि नारदजी चाहिँ तपाईँ त जगन्माता हो, कहाँ तपाईँले ढोग्ने भने यता ढोग्ने।
आहा, ओहो, अरे वाह,
भगवान् शङ्कर कहिलेकाहीँ नारदजी पार्वती कहाँ आउनुभयो भने, कैलाश आउनुभयो भने यो स्वरूप हेर्नलाई भने कुरेर बस्नुहुन्थ्यो कि पार्वतीले यता ढोक्दै गरेको, उता नारदजीले ढोक्दै गरेको, तिनीहरूको लडाइँ छ नि त एउटा।
वाह वाह वाह।
तपाईँ जगत जननीले कहाँ उल्टो खोलो बगाउनु भयो भन्ने, यता नारदजीले तपाईँ त जगत गुरु हो नि, मेरो त गुरु हो नि, तपाईँ कहाँ यसो गर्ने भन्ने, यता त्यस्तै भइरहेको छ आज तोतापुरी महाराज र रामकृष्ण महाराजमा दुइटैले दुइटालाई रोगिरहेका छन्।
आहा।
पनि पछि त अलि शरीर अलि जीर्ण भयो, रोगी भयो। तोतापुरी महाराज 6 महिनापछि रामकृष्ण तिमीबाट मैले धेरै चिज सिकेँ, जीवनको वास्तविक आनन्द बल्ल पाएँ मैले। कहाँ त निरीह निराकार आकाश स्वरूप ब्रह्म मात्रै भनेर धुमधुम्ती बसेको छु, ब्रह्म त यो पो रहेछ भनेर उहाँले अवबोध गर्नुभयो। अब तपाईँले सुभाषी अब भन्दिनँ कि भक्ति ठुलो हो कि ज्ञान ठुलो, बडा गाह्रो चिज हो कि भक्ति
तर एक किसिमले रामकृष्णजीको अवस्था हेर्दाखेरि के चाहिँ देखियो भन्दा भक्ति गरेको मान्छेले चाहिँ ज्ञान प्राप्त गर्न सजिलो चाहिँ भयो, सजिलो भएको चाहिँ देखियो अवश्यमै भयो।
सजिलो। हजुर त्यही हो, त्यही भएर हामी भक्तिलाई ज्ञानको चाहिँ उपाय मान्छौँ। त्यही भएर भगवान् शङ्कराचार्यले विवेक चूडामणिमा लेख्नुभएको छ, मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी। मुक्ति पाउने साधनहरू धेरै छन् हे मुमुक्षु हो, तर त्यसमा चाहिँ भक्ति जस्तो ठुलो साधन, मुक्तिको निकट रहेको साधन कुनै पनि छैन। कहाँ चाली अरू साधनबाट हिँड्दाखेरि भक्ति नगर्दाखेरि तोतापुरी महाराज जस्तो व्यक्तिलाई हो सर्वस्व छोडेर आफै पकाएर खानुहुन्थ्यो, पेट ठुलो थियो, जटा पाल्नु भएको थियो, यसो फोटोसोटो देख्नुहुन्छ होला तपाईँले, सामाजिक सञ्जालको माध्यमले देख्न पाइन्छ।
देखिन्छ हजुर, हो।
40 वर्षसम्म साधना गर्दाखेरि त्यो तत्त्व नपाएको, बडा कठिनसित शुष्क बनाएर एकदम सुकाएर एकदम शरीरलाई पीडा दिएर पाएको तत्त्व रामकृष्ण परमहंसले हाँसी हाँसी पाइदियो, रसै रसमा प्रवाहित भई भई हाँसी हाँसी आमा भन्दा भन्दै उहाँले त्यो तत्त्व झसक्कै पाइदिनु भयो।
रसै रसमा पाउनुभयो।
त्यही भएर भक्ति जस्तो श्रेष्ठ त मुक्ति पाउनको लागि केही पनि हुँदैन, ज्ञान पाउनको लागि केही पनि हुँदैन। म भन्ने गर्छु, कर्मकाण्ड भनेको त भाँडा मस्काउने लुणा हुने क्या। वेदमा 80,000 नै कर्मकाण्ड छन् कि, कर्मकाण्डका मन्त्रहरू छन्, ती सबै मस्का हुन् कि, मस्का बुझ्नुहुन्छ।
हो।
पहिला पहिला हाम्रो माताजीहरूले, कसैको पनि माताजीहरूले अलिक कालो भएको भाँडो छ भने त्यसलाई दुई तिनवटा मस्का लगाएर बनाएर अनि फेरि अर्को फेरि अर्को, एउटाले तेल निकाल्नु भयो, एउटाले कालोपन निकाल्नु भयो, अनि फेरि अर्को मस्का प्रयोग गर्नुहुन्थ्यो।
परालको लुणो बनाएर अनि मस्काउने।
सुभाषजी, चारवटा मस्काले जस्तै कालो भाँडो पनि माझिँदो रहेछ। हाम्रो भित्र मस्काउनको लागि 80,000 लुणा बनेका छन् भने कति कालो छ होला त्यो लुणा देखेर कल्पना गर्नुहोस् त। हारामचन्द्र दिनहुँ बकुवा लगाई, स्नानादिले सकल अङ्ग सफा गराई, पार्दो छु बाहिर भने बहुतै उज्यालो, माझिन्न कति मनभित्र छँदैछ कालो है। कति प्रयास गरे हम बाहिर उज्यालो बनाउनको लागि, क्रिम पाउडर लगाएर हुन्छ कि, मखमली कपडा लगाएर हुन्छ कि, राम्रो आभूषणहरूले सजाएर हुन्छ कि, होइन के के लगाएर हुन्छ, तर भित्र हाम्रो कालो भइरहेको छ, त्यो हृदयरूपी दियो बलेको छैन, त्यो बाल्नको लागि किन प्रयास गर्दैनौँ हामी भनेर बुद्धजी भन्नुहुन्छ। हे बाबु हो, बाहिर सजाउनै पर्दैन क्या, भाँडो माझ्दा हेर न, भाँडोबाट पढ भन्नुहुन्छ कि उहाँले आफ्ना शिष्यहरूलाई। भाँडो माझ, मार्दै गर्दा के पढ, के पढ्ने भन्दा बाहिरभन्दा भित्र उज्यालो गराउनुपर्छ होइन र। हामी देख्छौँ नि कुनै कुनै भाँडो बाहिर कालो भए पनि चल्छ, तर भित्र कस्तो हुन्छ, सफा हुनुपर्छ।
बिल्कुल बिल्कुल चल्छ, तर भित्र चाहिँ सफा हुनु पर्यो।
त्यस्तै प्रकारले बाहिर कालो भए पनि चल्छ कि। यिनी हाम्रै यी के अरे मिथिलामा बसेको एउटा पिङ्गला नामकी वेश्या थिइन् कि। वेश्या अब के काम गर्छिन् हजुरलाई थाहा नै छ, गणिका थिइन्।
गणिका।
उनी अट्टालिकामा आएर कुरिराखेकी थिइन्, परपुरुष आज को आउँछ होला, आज को आउँछ होला, यता र उता गलीतिर बाटोतिर हेरिराखेकी थिइन्। कोही आएन त्यो दिन। के भएको छ, लाइन लागेका हुन्थे, मलाई भनेर सबै राजा महाराज आउने गर्थे। नचेन्द्रस्य सुखम अस्ति न सुखम चक्रवर्ती न, होइन, ठुला ठुला व्यक्तिहरू आउने गर्थे। अझ के भयो, कोही आउँदैन। दैव संयोग सुभाषजी त्यही बेलामा दत्तात्रेय मुनि त्यही बाटो कहीँ जाँदै हुनुहुँदो रहेछ कि, शरीरभरि माटै माटो छ, त्यो कपाल हेर्ने भने ऊ बनेको छ, जटा बनेको छ, मैलै मैलो छ, दाढी घिङ्रिङ्ग परेका छन्, एउटा लौटीभन्दा शरीरमा केही पनि छैन हो, धुलो धुसरित काय छ, कयौँ दिनबाट ननुहाएको जस्तो काय छ हो।
आहो।
थप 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 गरेर त्यो बाटो हेर्दाखेरि भित्र धप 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 बलेको ज्योति देखिने क्या। आहा, मसित ठुला ठुला राजा आउँछन्, क्रिम लगाउँछन्, पाउडर लगाउँछन्, आभूषण लगाउँछन्, ठुला ठुला रेशमी कपडाहरू लगाएर आउँछन्, यति सुन्दर कोही पनि देखिएको छैन जति यो बाबा। केही छैन शरीरमा है, काइँ त त्यसले जीवनमा देखेकै छैन, सरफ स्याम्पू त देख्ने कुरै भएन, लहटी पनि नधोएको जस्तो काती परेको छ हो। तर यसको भित्रबाट धप धप धप।
बलेको जो ज्योति छ, आहा यस्तो पो हुनुपर्दो रहेछ। ठुलो धेरै सम्पत्ति कमाएर कहिले सुखी भइदो रहेनछ, नभएर सुख, आशा हि परमम दुःखम। उनले निर्णय गरे परम दुःख।
आशा हि परम दुःखम।
मैले परपुरुषलाई कुरेर बसेको थिएँ, त्यो आशाले मलाई दुखी बनाएको थियो। यिनले कसैलाई केही कुर्नु छैन, धप धप बलेको छैन। नैराश्यम परमम सुखम भनेर उनले गइन्, भित्र गइन्, गएर ढोका यसरी पट्किदिन् कि चाहिएन अब कोही भनेर। पट्किएको सुने कसले? दत्तात्रेय मुनिले। उनले साष्टाङ्ग दण्डवत गरेको पिङ्गलालाई।
अहो।
आहा, व्यक्ति त देखेँ, सन्मार्ग देखेपछि यसरी छोडेर हिँड्न सक्ने खुबी है पिङ्गला, तिमी जस्तो कसैमा देखिनँ मैले। उनले कसलाई नमन गरेका छन्? पिङ्गला वेश्यालाई नमन गरेका छन्।
हरि ओम।
आहा, गजब भयो।
वाह।
एउटा झलक देख्ने बित्तिकै, मेरो एउटा स्वरूप देख्ने बित्तिकै हो, फाट्टे संसार छोडेर ढोका डम्मै बजारेर तिमीले भित्र बस्यौ भने केही दिनमा ब्रह्मलाई प्राप्त गर्ने पिङ्गलाले। भन्न खोजेको के छ भने यो बाहिरभन्दा भित्र सजाउनुपर्छ। देवदत्त दत्तात्रेय मुनिको बाहिरभन्दा भित्र उज्यालो थियो, जो पिङ्गलालाई देखिन्। हामी पनि कस्तो बन्नु पर्यो भने म हाम्रा भक्तहरूलाई पनि आग्रह गर्दछु, बाहिरभन्दा भित्र उज्यालो हुनुपर्दछ। एउटा फलारी बाबा हुनुहुन्थ्यो देवघाटमा के हो, अब हामी त सामान्य बाबा जस्तो मान्ने, त्यस्तो वास्ता नगर्ने, अनि परमानन्द गुरुजी गाली गर्नुहुन्थ्यो हामीलाई, ए त्यो तपस्याको ज्योति बलेको देख्दैनौ तिमीहरूले, तिनी बाबासित त्यस्तो व्यवहार गर्ने हामीलाई त कालो कसुलो बोरो कपडा झिस्रिङ्ग परेको त्यो कपालभन्दा केही देखिँदैन, हामीलाई त्यसै गाली गर्नुहुन्थ्यो कि देख्दैनौ त्यत्रो धप धप बलेको बत्ती तिमीहरूले देख्दैनौ, देख्दैनौ, त्यो राको के अरे रन्केको छ देख्दैन, तपको बलको हेर त कस्तो छ, उज्यालो देख्दैनौ तिमीहरूले भन्नुहुन्छ।
वाह।
ब्रह्मविधि वा सौम्य भाषी भन्ने उपनिषदमा पनि आउँछ कि ओ बाबु के हो र, ब्रह्मलाई जानेको व्यक्ति जस्तो धपधप बलेको छ त। गाई चराएर आएको बाबुलाई सोध्नुहुन्छ कि गोठालोलाई सोध्दै हुनुहुन्छ गुरुले, मैले त गाई चराउनु पठाएको थिएँ तँलाई, 400 गाई बनाएर लिएर आइज भनेर पठाएको थिएँ, तेरो शरीरबाट त धपधप ब्रह्मलाई जानेको जस्तो तेज बलेको छ, कहाँ मभन्दा अतिरिक्त कसैबाट ज्ञान त लिनस् भन्दाखेरि गुरुदेव दिन त धेरैले दिए, तर हजुरले नदिकन लिन्न भनेर मैले थाती राखेर आएको छु भनेपछि त वास्तवमा चेलो रहेछ।
आहा।
देवताले दिएको ज्ञान पनि मैले गुरुले दिएपछि मात्र लिन्छु नत्र लिन्न भनेर चाहिँ भन्न सकिस् भनेर उहाँले अँगालो हालेको प्रसङ्गहरू उपनिषदमा पनि आउँछ। भित्र एउटा ज्योति छ, त्यसलाई हामीले ब्रह्मवर्चस भन्ने गर्छौँ होइन, भित्रको तेज छ, त्यो धप धप बलाउनु पर्दछ। सुभाषजी, मैले त हिजो हामी कोही पनि दर्शकहरूलाई पनि सम्बोधन गरेर भन्न चाहेँ, हिजो हामी गाई भैँसी भन्दा पनि मैले यसरी ब्रह्मवर्चस बढाउनुहोस् भनिनँ कि भनेर गाईलाई मैले कहिले गएर उपदेश दिएको देख्नुभयो? ए वेदान्त सुन है, ब्रह्मचारी बसाइ आध्यात्मिक ऊर्जा बढाऊ भनेर भनेको छु छैन। गाई भैँसी कसैलाई भनिनँ, 84 लाख योनिमा कसैलाई भनिनँ नि मैले। तपाईँ मानव भएको बेलामा हिजो 15 वर्षसम्म तपाईँ खेल्दै गर्नुभयो, मैले केही भनेर आउनुहोस् मेरो प्रवचन सुन्नुहोस् भने कसैलाई, वेद वेदाङ्ग पढ्नुहोस् भने कसैलाई भनिनँ नि। खेल्दै बितिगयो बाल्य अवस्था, तरुणी होइन, अनि वृद्ध भएपछि तपाईँको खक्क र खुक्क गरेर बस्नुपर्छ, बाबा अब तपाईँ घरमै बसेर रामनाम गर्नुहोस्, आफ्नो चिन्तन नगर्नुहोस् भनेर भन्छु म केही दिनपछि बुढो भएपछि। मैले हजुरसित जम्मा 20 वर्षमा आएको त जम्मा हो 100 वर्ष आयु नरको 50 बित्यो रातमा, बालक भइकन 15 वर्ष बितिगयो, 15 गयो वृद्धमा, बाँकी कति रह्यो त नि? 100 वर्षमा 50 वर्ष सुतेर बिताउनु भयो, बालकमा 15 अवस्था गयो, वृद्धावस्थामा 15 वर्ष गयो, अब बच्यो कति? 20 वर्ष रह्यो। त्यति 20 वर्ष तपाईँले यहाँ राम्रो लगानी गर्न सक्नुभयो भने 84 लाख योनिसम्म तपाईँलाई चाहिँ यसको प्रभावले चाहिँ स्वस्थ र मस्त राख्दछ कि। ठ्याक्कै तपाईँ लगानी गर्ने हो भने 20 वर्ष मात्रै हो। मैले मागेको तपाईँसित 20 वर्षको समय मात्रै हो। अरू सबै सुतेर बिताउनु भयो, खेल्दै बिताउनु भयो, खक्का र खुक्क गरेर बिताउनु भयो, त्यो समय मैले मागेको होइन। यो 20 वर्षको समयलाई अलिक उज्यालो भएर अलि ज्योति साक्षात्कार गर्ने हिसाबले म को हुँ भनेर चाहिँ आफ्नो अनुसन्धान गरिदिनुहोस्। यसैले नै तपाईँलाई के गर्दछ, भक्त पनि बनाउँदछ, ज्ञानी पनि बनाउँदछ। यो ज्ञानले तपाईँलाई के गर्दछ, भक्त बनाउँदछ। यो भक्तिले तपाईँलाई के गर्दछ, ज्ञानी बनाउँदछ। तसर्थ हामी ज्ञान र भक्तिलाई बराबरको मान्ने गर्दछौँ। यद्यपि भक्ति साधन हो, ज्ञान साध्य हो, तर भक्तिले जसरी ज्ञान दिन सक्छ त्यसरी अरू कसैलाई नदिने भएको हुनाले हामी लगभग लगभग दुईटालाई के मान्ने गर्छौँ, भक्ति र ज्ञानलाई एकै मान्ने गर्छौँ।
एकै माने भक्तिलाई पनि साध्य मानिन्छ।
मानिन्छ।
एउटा
कति भक्तहरूको प्रसङ्ग आउँछ नि महाराजजी कि चाहिँ मलाई मुक्ति चाहिएको छैन, म मुक्ति चाहन्न, मलाई त हजुरको चरण भए पुग्छ, दासानु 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 दास भावमै रहन चाहन्छु भन्ने भावहरू पनि भक्तहरूले चाहिँ व्यक्त गरेको, विशेष गरेर वृन्दावनवासी धेरै सन्तहरूको त्यस्ता वाणीहरू सुन्न पाइन्छ जसले चाहिँ भक्त नै रहिरहन चाहेको अवस्थाको कुराहरू गर्नुहुन्छ नि।
यस्तो छ सुभाषजी, एउटा परम्परा भक्त नै बनिराख्न पाए हुन्थ्यो भन्ने छ। हाम्रो परम्परा चाहिँ स्वामी परम्परा हो, एउटा दास परम्परा हो, एउटा स्वामी परम्परा हो कि। हामी महात्माहरू स्वामी बन्नलाई कसेका छौँ, स्वामी भन्छन्। आजभोलि स्वामी भए ठुलो भनिन्छ भनेर यी दास भनिनु पर्नेले पनि आफूलाई स्वामी लेखाउन थाले, किनकि जनमानसमा स्वामी भएपछि ठुलो हुन्छ।
हो।
त्यो विरोध भयो कि यता स्वामी लेखायो यता दास लेखायो कि। हामी अहम ब्रह्मास्मि ब्रह्म नै बन्ने भनेर कसेका छौँ। जसरी नदीहरू बग्दै बग्दै समुद्रमा पुगेर समुद्र नै बन्छन् है, यथा नद्यः स्यन्दमाना समुद्रे अस्तम गच्छन्ति नामरूपे विहाय भन्दा हामी दास बन्ने होइन, हामी के भन्ने?
हो।
स्वामी बन्ने। हामी मन्दिरमा गएर पापोहम पापकर्महम पापात्मा पाप सम्भव भन्दैन, पुण्योहम पुण्यकर्महम भन्छ। हामी तत्त्वमसी गुरुले मलाई उपदेश दिनुभएको म अहम ब्रह्मास्मि भनेर त्यसलाई बुझ्छु, म नै ब्रह्म भनेर बुझ्ने हाम्रो यो परम्परा हो। एउटा परम्परा के छ भने दास भन्ने छ। म हजुरलाई सानो दृष्टान्तद्वारा सम्झाउँछु है। बनारसमा साधना गर्ने भनेर एकजना पुगेछन् क्या। पुगेपछि वैष्णव सन्तहरूसित पुगे के अरे। पुगेपछि वैष्णव सन्तहरूले उनलाई मन्त्र दिए कि सधैँ म दास हुँ दास हुँ भन्ने भाव बनाऊ, दासोहम दासोहम भन्ने मन्त्र दिए कि म दास हुँ म दास हुँ यही जप भनेर। गङ्गाको तटमा बसेर त्यो जपिरहेका थिए कि दासोहम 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 भन्दै। उतापट्टि त हामी जस्ता महात्मा आए, भाइ मन्त्र त राम्रो जपे हस्, तर एउटा अक्षर छुट्यो तेरो गुरुले दिँदाखेरि, अगाडि स लगाइदिए त एकदम राम्रो हुन्छ त मन्त्र भन्नु हो क्या। अनि के भने सदा सोहम मतलब सधैँ ब्रह्म सधैँ।
सदा ओहो।
फेरि उताबाट अर्का वैष्णव महात्मा आए, उनले भने कान्छो एकदम राम्रो सदा सोहम खुब राम्रो मन्त्र जपे हस्, तर एउटा अक्षर छुट्यो क्या तेरो अगाडि, दा लगाइदिए त। अनि के भने दास दासोहम दास दासोहम होइन। उताबाट फेरि अर्का ज्ञानी गुरु आयो, उनले के भने एउटा स लगाइदिए त, अनि के भयो सदा सदा सोहम, म सधैँ सधैँ ब्रह्म नै हुँ। उताबाट अर्का गुरु आयो, उसले अगाडि दा लगाइदियो, उसले दास दास दासोहम, मतलब दासको पनि दासको पनि दासको, मतलब यस्तो परम्परा चलिराख्दछ। आफूलाई दास बनाएर हुन्छ कि आफूलाई ब्रह्म बनाएर हुन्छ, पुग्नुपर्ने हामी ब्रह्मको निकट छ।
बाप।
हामी चाहिँ ब्रह्म नै बन्ने भनेर कसिरहेका छौँ। कोही चाहिँ ब्रह्मको धाममा पुगेर ब्रह्मको त्यो स्वरूपको अनुभूति गर्दै ब्रह्म नै बन्ने भने त आनन्द आएन नि,
एक्ज्याक्टली, ब्रह्म नै बन्दा त शून्यमा शून्य सरी बिलाएँ भने जस्तो त्यो शून्य भयो, त्यहाँ कुनै आनन्द छैन।
आनन्द आएन भने जस्तो भयो, आनन्द आएन नि। ब्रह्मलाई देख्न पाए पो त्यो परमात्मालाई हाँस्दै गरेको
जुन ब्रह्म चाहिँ बराह पीडम नटवर बपुः जुन त्यो स्वरूपमा आउँछ नि, त्यो स्वरूपमा मिठास छ।
आउँछ, त्यसलाई मिठास छ। त्यही भएर मिश्री बन्ने होइन, मिश्रीको रसानुभूति गर्ने हो भनेर हामीलाई वैष्णव सन्तहरूले सम्झाउनुहुन्छ कि कहाँ मिश्री बन्न लाग्यो, मिश्री बन्न के फाइदा छ, गुल्ली बनेर के फाइदा छ, गुल्लीको मिठासको अनुभूति गर्ने पो भन्नुपर्छ, होइन दास बन भन्नुहुन्छ। हामी चाहिँ होइन, हामी त दास बनियो भने के छ भने सुभाषजी, हामीले अझै पनि परमात्मालाई आफूभन्दा भिन्न देखे हामीले, म सानो हो परमात्मा ठुलो हो भन्ने। वेदले हामीलाई के भन्छ भने थोरै पनि यति पनि उत अरम मतलब यति पनि परमात्माबाट तिमीले भिन्न आफूलाई मानेका छौ भने तिमी नित्य सुखी कहिले हुनै सक्दैन। वेदले भन्छ परमात्मा नै हुँ, परमात्मा नै भन्नुपर्छ। दास बनाएर हुँदैन, भक्त बनाएर हुँदैन, सेवक बनाएर हुँदैन, अरू केही बनाएर हुँदैन। हेर त, आफै चिन्तन गर त, कृष्णजीका बा आमा डाको छोडेर रुनु भएको छ, अथवा भगवान् कृष्णलाई आत्तिनु भएको छ, सबैलाई मैले तारे, मेरा बा आमा त्यसै डुब्ने भए, ज्ञान दिन जान्छु मेरो छोरो भनेर बसिदिनुहुन्छ, बाबु धेरै नबोल भनिदिनुहुन्छ, पानी खाएन ल पानी खा भन्नुहुन्छ, म मै बनाएर ल्याउँछु भन्नुहुन्छ, मेरो ज्ञान सुन्दै सुन्नुहुन्न, अब कसरी तार्ने होला बा आमालाई? यो समस्या आयो र भागवतको एकादश स्कन्ध बनेको हो कि। भागवत एकादश स्कन्ध अरू कहानीको लागि होइन, बा आमालाई तार्नको लागि। भगवान् कृष्णले भन्नुहुन्छ म सबैलाई तारेँ, मेरो दर्शनद्वारा पाएँ, गोपिनीहरू तरे, अर्जुनहरू तरे, सबै तरे, तर मेरा बा आमै नै अब नरक जाने भए, अब के हार्ने होला भन्ने लाएपछि उहाँले नारदजी भट्टा जानुभयो र हे नारदजी मलाई उद्धार गर्नु पर्यो, म कृष्णका बा आमा हो भवसागरमा डुब्ने तयारी गर्नुभयो, मलाई छोरो भनेर मात्रै पूजा गर्नुभएको छ, म नै हुँ भनेर चिन्तन गर्न सक्नुभएको छैन। गएर ज्ञान दिनु पर्यो भनेर नारदजीलाई पठाउनु भएको छ र नारदजीले गएर फेरि सम्झाएर तिमी नै राम हौ, तिमी नै कृष्ण हौ, तिमी नै बलराम हो, तिमी नै प्रद्युम्न हो, अनिरुद्ध हो भनेर चाहिँ सम्झाउनु भएको छ र उनले म नै ब्रह्म हो भन्ने अवबोध पाएर मुक्त भएका प्रसङ्गहरू छन् कि। कर्दमको प्रसङ्ग हामी सुन्छौँ, साक्षात् नारायणले म स्वयं आउँछु, तिम्रो पुत्र बनेर आउँछु भनेर कपिल बनेर आउनुभयो। कपिल बनेर आएपछि कपिललाई नमन गर्नुभएको छ, हे भगवान् हजुर साक्षात् मेरो घरमा आउनुभयो, तर मलाई त हजुरलाई छोरो भनेर जानेर पुग्दैन, म त हजुर नै हो भनेर जान्नुपर्छ, त्यही भएर जङ्गल जान्छु, मलाई आज्ञा दिनुहोस् भनेर कपिलसित भगवान्सित आज्ञा मागेर जङ्गल गएर साधना गरेर म नै ब्रह्म हुने साधना गरेर उहाँ तर्नुभयो नि त, होइन र? हामीले पढेको होइन र? यदि छोरो भनिदिँदैमा मुक्त हुने भएका त के कर्दमलाई जङ्गल जानु पर्थ्यो? के भगवान् कृष्णलाई नारदसित गएर भिख माग्नु पर्थ्यो, मेरो बा आमालाई तारिदिनुहोस् भन्नु पर्थ्यो? हो, त्यही भएर दाइ बनेर पनि हुँदैन, भाइ बनेर पनि हुँदैन। परमात्माको दर्शन त दुर्योधनले पनि त गर्यो नि, दर्शन गरेर मात्रै हुँदैन। जहिलेसम्म म नै परमात्मा हो भनेर ज्ञान गर्नु हुँदैन त्यो बेलासम्म तपाईँको ज्ञान फिका छ। त्यही भएर त्यो ज्ञान प्राप्तिको लागि अब यो दास परम्परा के हो, एउटा मार्ग हो। त्यहाँ पुगेपछि सोहम भन्न सजिलो हुन्छ। मैले अघि भने सुभाषजी, हामीलाई साधना गराउँछन् कि पहिला पहिला बचपनमा के भन्न लगाउँथ्यो हजुरलाई याद छ? यस्तो भन्न त भन्दाखेरि त भन्दै भन्दै जाने अर्कै चिज भनिन्थ्यो कि, अनि हाँस्थे है। हजुरलाई याद छ होला, भक्तजनहरूलाई नि थाहा होला, दर्शकहरूलाई पनि थाहा छ।
हजुर हजुर,
केही केटाकेटीमा यसो भन्न त भने छिटो भन्नु भन्थ्यो, छिटो भन्दै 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 लगाउने भने अर्कै चिज भनिन्थ्यो है, तैँले त यसो भनिस् भन्दा हाँस्थे हो, याद छ हजुरलाई?
भन्दा भन्दै
त्यस्तै प्रकारले आज एक दिन गएर बस्नुहोस् तपाईँ एकान्तमा कोठामा, दासोम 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 भनिराख्नु त सोहम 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 आउँछ क्या त्यसबाट।
मरा मरा भन्दा भन्दै राम भए जस्तो।
राम आवाए जस्तै यति धेरै तपाईँले दासोहम भन्नुहोस्, यति धेरै परमात्मा चरणमा झुक्नुहोस्, जसरी गोपिनीहरू झुके, परमात्मा खोजीमा निक्लिए गोपिनीहरू,
हो। हो,
यसरी खोजे यसरी खोजे हो, त्यो कृष्णको लीला गर्नु पर्यो बल्ल खोजिन्छ भने कृष्णको लीला गर्दाखेरि यसरी तन्मय भए, कृष्णोहम पश्यत गतिम भन्न थाले के।
लीला गर्न थाले, आफै नै कृष्ण भए। हो।
गोपिनीहरूलाई सोध्न थाले, के अरे गोपिनीहरू कता खानु भनेर, आफूलाई कृष्ण भनेर, राधा कता खानु भनेर राधालाई सोध्न थाले। गोपिनीहरूले राधाले हो गोपिनीहरूलाई राधा कता खानु भनेर सोध्न, राधा राधा भन्न थाल्नुभयो। भन्नु म राधा भएका भए त भन्नुहुन्छ के अरे कृष्ण राधाको प्रेममा यसरी विह्वल हुनुहुन्छ, म राधा भएका भए त कृष्णसित बिहा गर्थेँ भन्नुहुन्छ कृष्ण, अथवा राधाले म कृष्ण इत्यादि भन्न खोज्यो। राधा कृष्ण खोज्दा खोज्दै के बनिन्, कृष्ण बनिन्, कृष्ण राधा खोज्दा खोज्दै के भन्नुभयो, राधा भन्नुभएको छ। त्यस्तो खोजी हाम्रो भयो भने त्यसरी आफूलाई नै भुलेर परमात्मा नै म हो भनेर चाहिँ स्वीकार गर्न सकियो भने, जसरी मीराबाईलाई भगवान् द्वारकाधीशले यसरी कहाँ च्याप्नुभयो सुभाषजी, पुरै पान गरिदिनु भयो कि पुरै शरीरै पिइदिनु भयो कि एउटा दुपट्टालाई छोडेर सबै चिज भेटियो कि। म कहानी सुनाउने गर्छु हो। अन्तिम अवस्थामा मीरालाई सबै लिन गए कि, ससुरा पक्ष पनि गए, माइती घर माइत पनि गयो, घर पनि गयो, दुवैजना गए कि अपराध गरेका रहेछौँ, तिम्रो भजन सुनेर त सबै महात्माहरू चकित भइरहेका छौँ, हामीले घरबाट निकालिदियौँ, तिमीलाई तिरस्कृत गऱ्यौँ, अपराध गऱ्यौँ भने दुवै पक्ष द्वारकाधीश भट्टा पुगेर पछि किन फर्कियो भनेर फर्काउन थाले। फर्काउँदाखेरि उसले भने द्वारकाधीशले आजसम्म आश्रय र साथ दिनुभएको उहाँलाई नसोधिकन फर्किन सक्दिनँ भनेर चाहिँ यसरी भजन गाउनुभयो। अन्तिम भजन उहाँको सबै व्यक्ति मन्त्रमुग्ध भएर हेर्न थाले कि। त्यही बेला भित्र पस्नुभयो, मन्दिरभित्र जानुभयो। गएपछि भगवान् द्वारकाधीशलाई यसरी अँगालो हाल्नुभयो, द्वारकाधीशले नि यसरी अँगालो हाल्नुभयो कि मिरा पुरै शरीर पान गरिदिनु, पिइदिनु भयो क्या। धेरै बेरपछि भजन बन्द भयो। भजन बन्द भएपछि व्यक्तिलाई होस आयो। होस आएपछि भने ए पुजारीजी मिराभित्र गई निकाल जाऊ भनेर पुजारीलाई पठाइयो। पुजारीभित्र जाँदाखेरि त कोही छैन। भगवान्को शरीर, द्वारकाधीशको शरीरमा यस्तरी एउटा दुपट्टा भनेको चाहिँ मात्रै झुन्डिएको छ। उसले सबै रहस्य बुझे, दुपट्टालाई नमन गरेर बाहिर आएर मिरा रानीको भनेर चाहिँ जयकार लगाएको कहानी चाहिँ हामीले सुनेका छौँ। त्यही भएर हामी जसरी नदीहरू बग्दै समुद्रमा गएर अँगालो हालेर समुद्र नै बन्छन्, हामी पनि परमात्माको चिन्तन गर्दै परमात्मालाई अँगालेर परमात्माको दास होइन परमात्मा नै बन्नु पर्दछ भनेर साधना गरिरहेका छौँ।
बहुत सुन्दर महाराजजी, हजुरको यो अमृत वाणीको लागि म आभारी छु। अब जति सुने पनि पुग्दैन। अन्तमा अब यो सबै कुराहरूको हामीले कुरा गरिरहँदा ल महाराजजीले यति मिठो कुरा भन्नुभयो, म अब यो साधनामा लाग्न चाहन्छु, म अब कसरी साधना गरौँ, अब के साधना गरौँ, अब मलाई बाटो देखाइदिनुहोस् भनेर कसैले भन्छ भने साधनाको जस्तो गुरुकुलका विद्यार्थीहरू त आएर संस्कृतको पाठ गर्नुहुन्छ, पढ्नुहुन्छ, त्यो पढ्ने कुरा भयो। साधना गर्नको लागि पनि यहाँ आएर हजुरहरूबाट त्यस्तो साधनाको दीक्षा अथवा अन्य त्यस्तो केही गर्न सकिने अवस्था हुन्छ यहाँ त्यस्तो?
हुन्छ हजुर, हामीहरू आफै एक्लै तरम भन्ने भाव भएका भए जङ्गल गएर तर्थ्यौँ होला। यो सन्यस्त भइरहँदा पनि हाम्रो एउटा विधि हुन्छ कि जसरी भान्जो पढ्नु भनेर जान्छ, व्रतबन्ध गर्दाखेरि दुगुर छ, मामाले समातेर ल्याउँछन्, बाबु तँलाई घरमै पढ्ने व्यवस्था गराइदिन्छु भनेर फकाएर ल्याउने प्रचलन हुन्छ नि व्रतबन्धमा।
हो।
त्यस्तै गरेर हामी पनि महात्मा भइरहँदा, त्यो दीक्षा लिइरहँदा त्यो कर्ममा चाहिँ हामी चाहिँ डन्डा बोकेर अब म आफ्नो साधनाको लागि निक्लिन्छु भनेर निक्लिन्छौँ क्या, बुझ्नुभयो?
बुझेँ बुझेँ बुझेँ।
अगाडि बढिराखेका हुन्छ।
अब निवृत्त भएर।
अब चाहिएन मलाई संसार, अब साधना गर्नको लागि रुखको पात खाएर हुन्छ कि माटो खाएर हुन्छ, कसरी हुन्छ, जहिलेसम्म शरीर रहन्छ त्यो बेलासम्म म साधना गर्छु भनेर हामी त्यो बेला जङ्गलको लागि दक्षिण मतलब त्यो जङ्गलतिर निक्लिएका हुन्छ।
अग्नि पनि छुने चाहिँ अधिकार छैन होइन?
छैन, केही गर्ने अधिकार छैन, अब निक्लिएका हुन्छ। निक्लिरहँदा बाटामा गुरुजी बस्नुहुन्छ। गुरुजीले चाहिँ के गर्नुहुन्छ भने मलाई गुरु मानेको होस् नि त हो, गुरुले भनेको मान्नुपर्छ, थाहा छ, थाहा छ, मेरो आज्ञा छ, त मात्रै तरेर हुँदैन, संसारलाई तार्नुपर्छ। ला नाङ्गै हिँडेर हुँदैन, कपडा लगाएर कपडा दिनुहुन्छ। यो लौरी बोकेर हिँड्ने होइन, झिझो हुन्छ, समाजसित बस्नुपर्छ, उठ्नुपर्छ, ले भनेर खोस्नुहुन्छ र गङ्गाजीमा बगाइदिनुहुन्छ। यो प्रक्रिया हुन्छ कि त्यो प्रक्रियाले के भनेको बुझ्नुभयो छैन त?
ए
म एक्लै तर्नको लागि महात्मा बनेको होइन कि हो, मैले त धेरैलाई तार्नको लागि भनेर सन्त बनेको, महात्मा बनेको हो।
साह्रै राम्रो।
खान नपुगेर, घरमा नपुगेर, अथवा शरीरमा केही अङ्ग प्रत्यङ्ग कमी कमजोरी भएर, अथवा विवाह गर्ने व्यक्तिहरू नभेटिएर, नोकरी नभेटिएर म महात्मा बनेको होइन कि, नबुझेर पनि बनेको होइन कि सुभाष। मैले त PhD गरेको छु, हजुरलाई थाहा छ है। नोकरी गर्न चाह्यो भने भारत सरकार निकाल्दा नेपाल सरकार मलाई प्रोफेसर बनाउनको लागि भने पछि परेका लुकेर बसेको म 2 वर्षसम्म हो, लुकेर जङ्गलमा बसेको हो कि 2 वर्षसम्म नोकरी लगाइदिने भयो मलाई भनेर हो। त्यति गरेर म बसेको छु भने म केवल एक्लै तर्नको लागि, सानो आफ्नो परिवार पाल्नको लागि होइन, धेरैमा धेरैले यो ज्ञान प्राप्त गरून् भन्नको लागि हो। यदि भक्तजनहरूमा, श्रद्धालु भक्तजनहरूमा पनि कसैलाई पनि यसरी ब्रह्म बन्ने इच्छा छ भने, साधना गर्ने इच्छा छ भने, यो 20 वर्षको समयलाई राम्रोसित उपयोग गर्ने इच्छा छ भने हजुरहरू मसित आउन सक्नुहुन्छ। यदि सम्पर्क गर्न चाहनुहुन्छ भने सम्पर्क नम्बर मैले भन्न नै सक्छु, 9865 42 42 64 यो नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ र हजुरहरू मसित जुड्न सक्नुहुन्छ।
भन्नु न फेरि।
र समापन भइरहेको जस्तो बुझ्दैछु। समापन भइरहँदा म थोरै भक्तजनहरूलाई के आग्रह गर्दछु भने, म आएर बसिसकेपछि यो मठ मन्दिर, यो मन्दिर नारायणहिटी मन्दिर, चतुर्व्यूह नारायण मन्दिर, यो मेरो मात्रै होइन, हामी सबै जति पनि भक्तहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, सबैको हो। सबैले यसलाई आफ्नो मन्दिर जस्तो मानेर एउटा पुरानो मन्दिर, आजभोलि नयाँ मन्दिर बनाउने स्ट्यान्ड चलिरहेको छ, तर पुरानो मन्दिरको वास्ता नभएर खण्डहर हुने तयारीमा छ। तपाईँ हामी सबै मिलेर यो मन्दिरलाई अब धेरै व्यवस्था त यहाँ केही गर्नु छैन मलाई, 10-12 जना विद्यार्थी राखौँला र नित्य पूजा चलाउनको लागि हम्मे हम्मे परेको हुनाले हजुरहरूसित मैले सद्भाव र सहयोगका लागि पनि प्रार्थना गर्दछु।
धेरै धेरै आभारी छु गुरुदेव। र हाम्रो साथ सहयोग हजुरले जे चाहनुहुन्छ हाम्रो सम्पूर्ण साथ सहयोग हजुरलाई जहिले पनि छ र स्वधर्म टिभीको पूर्ण रूपमा सहयोग रहन्छ। फेरि फेरि पनि हामी अन्य विषयमा पनि संवाद गर्ने नै छौँ।
हस् हस्। अब अग्रिम श्रृङ्खलामा हामी कुनै शास्त्रीय विषयमा लिएर चाहिँ कुनै ग्रन्थलाई लिएर पनि आउने इच्छा सुभाषजीको छ।
अवश्य।
हामी मेसो मिलेपछि एउटा ग्रन्थै लिएर हजुरहरूमा क्रमशः ग्रन्थमै एउटा चिन्तन गर्नेछौँ भन्दै आज यहीँ बिदा हुन्छु।
क्रमिक रूपमा क्रमशः नै गराएर त्यसलाई चाहिँ हवस् त।
हजुरहरू सबै श्रोताहरूलाई भगवान नारायणको कृपा बनिरहोस्, परमात्माप्रति रतिमति गति बनिरहोस्, यस्तो सद्भाव पनि राख्दै म आफ्ना वाणीलाई विराम गर्दछु। हरि ओम तत्सत्।
हरि ओम श्री राधा।
The Secrets of Life with Subash Agam.